राइट इन्फर्मेसन, राइट पर्सन, होइन, राइट प्लेस। 8 अर्ब जनसङ्ख्या भइसक्यो यो पृथ्वीमा आज भनेपछि 8 अर्बलाई खुवाउन पाल्न त धेरै कुरा गर्नु पर्यो। एआई भनेको अहिलेको पार्ट अफ our life हो, होइन? म आफैले हरेक कुराकोमा हरेक ठाउँमा मैले एआई प्रयोग गर्छु। विज्ञान मर्दछ रोई, ज्ञान मर्दछ हाँसी, विज्ञान मर्दछ रोई। त्यो भन्नुभयो नि अघि, ग्याजेट्स अथवा प्रविधिको दुरुपयोग गर्नाले अर्न वाइल you learn भन्नु भनेपछि विद्यार्थीलाई त्यो एउटा के प्रयास हो भने आफूमा आत्मनिर्भर बनाउने प्रयास हो। नेपाल पनि के कम छ र? नेपालमा पनि अहिले सार्वजनिक विद्यालयहरूमा धेरै ठाउँमा नानीहरूले पहाडमा, अब त्यहाँ त जग्गा जमिन छ, हरेक कुरा छ, गरिरहनु भएको छ, साह्रै खुसी लाग्छ। मेन हामीले सिकाउनु पर्ने भनेको कृषि कर्म। अलिकति अब यो एआईहरू भनेको चाहिँ गणितका कुराहरू, एल्गोरिदमका कुराहरू हुन्। हाम्रो विकासको क्रममा पछि पर्नु नेपालको चाहिँ यसो मैले विचार गर्दाखेरि विद्यार्थीहरू विज्ञान, गणित र भाषामा, त्यसमा अङ्ग्रेजी अनि गणित र विज्ञानमा धेरै कमजोर छन्। हजुरले अब थाहा पाउनुभएको छ, 4-5 लाख विद्यार्थी, अब झन्डै 4-5 लाख जति विद्यार्थी हुन्छन्, त्यसमा अब 60%, 40-50% विद्यार्थी हुँदा धेरै विद्यार्थीलाई चाहिँ गणित, विज्ञान र अङ्ग्रेजी भाषामा उनीहरूको कम हुन्छ। काम र मामसँग मात्रै जोडेका छन् अहिले शिक्षालाई नेपालका मान्छेहरूले, नयाँ पुस्ताले काम र मामलाई मात्रै। र यसो हेर्दाखेरि हाम्रा विश्वविद्यालयहरूले दिएको शिक्षा, जस्तै म भन्छु काठमाडौँ युनिभर्सिटी बाहेक, काठमाडौँ युनिभर्सिटीले अब धेरै कुरामा आफूलाई हामी राम्रा छौँ, हामी क्वालिटी दिन्छौँ भनेर दावा गर्छ र त्यसमा पनि त्यो काम र मामसँगै मतलब छ। पैसो त हिजो अस्ति भर्खर बनायो नि मान्छेले, होइन?
एकदम।
त्योभन्दा अगाडि के थियो? बार्टर सिस्टम थियो। हामीले एकअर्कालाई चाहिँ लेनदेन गर्थ्यौँ। मैले जुत्ता बनाउनु सक्छ भने जुत्ता दिने हो, अर्कोले लुगा बनाउनु लुगा दिने हो, होइन? त्यसरी गर्थ्यौँ। पैसो थिएन त्यतिखेर, पैसो नहुँदा पनि जीवन चल्थ्यो।
केही छ तिमीसँग जो हराउँछ भन्ने डर छ कि केही छैन तिमीसँग कसैबाट लिन पाए हुन्थ्यो भन्ने छ? के हो त्यो चिज? बहुमूल्य हो कि त्यसको कुनै मूल्य छैन? जे छ तिमीसँग छ, हराउँछ भन्ने डर छ भने सायद त्यो धन सम्पत्ति होला, तर डर छैन तिमीलाई, बाँडौँ जस्तो लाग्छ भने त्यो पक्का पनि शिक्षा होला। किनकि बाँडेर कहिले कम नहुने, कहिल्यै नघट्ने के हो त त्यो भन्दा विद्या नै हो। त्यस्तो विद्या, त्यस्तो शिक्षा जसको ताज तिमी आफूमा पहिरेर संसारलाई अझै सुन्दर बनाउन सक्छौ। तिमीले बाँड्दाखेरि घट्दैन, तिमीले बाँड्यौ भने अझै बढ्छ। अनि अर्को कुरा, त्यो शिक्षाको त्यो ज्योति हर घरमा फैलिएदेखि कति सुन्दर हुन्थ्यो होला, कति उज्यालो हुन्थ्यो होला, कति परिष्कृत हुन्थ्यो होला यो समाज। सोच्दाखेरि कस्तो लाग्छ? सुन्दर लाग्छ। किनकि शिक्षित हुने अधिकार मेरो मात्रै, तिम्रो मात्रै होइन, हर कोहीको हो। अनि शिक्षा पाउनुको मतलब हरेकचोटि सर्टिफिकेटमा घोतलिनु मात्रै होइन, जीवनलाई हेर्ने एउटा नयाँ रूप, स्वरूप र पलाउने ती पखेटाका नयाँ पन्छीले कसरी उडाउँछन् आफैलाई, त्यो चिज हेर्नु हो। शिक्षामा आज हामी के गर्न सक्छौँ हेरौँ। शिक्षित हुनका लागि पुस्तकै मात्रै पल्टाएर पुग्दैन, मनको त्यो अँध्यारोपनलाई खुल्ला राखेर उज्यालो ज्योति कसरी छिराउँछौँ त्यो शिक्षा हो। आज हामी विशेष कुरा गर्छौँ यसै गरी। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। सदा झैँ आज पनि हामी उपस्थित छौँ विशेष कुराकानी लिएर विशेष व्यक्तिको साथमा, किनकि नयाँ कथालाई निकाल्छौँ, नयाँ कथा सुन्छौँ, सुनाउँछौँ अनि जीवनलाई हेर्ने एउटा नयाँ दर्पण बनाउँछौँ। आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति, उहाँ हुनुहुन्छ डाक्टर लाल रापचा, जसलाई चाहिँ मैले एउटै शब्दले कसरी बयान गरौँ भनेर सोच्दैछु। उहाँलाई अहिले मैले क्याम्पस चिफका रूपमा मात्रै चिनाएँ, तर हाम्रो कुराकानीपछि कसरी विशेषणले उहाँलाई भरिपूर्ण पार्ने यहाँहरूको जिम्मा। उहाँ अहिले मात्रै नभौँ, धेरै समयदेखि युनाइटेड एकाडेमी र युनाइटेड कलेजमा आबद्ध हुनुहुन्छ। उहाँले ल्याउनु भएको यो परिवर्तन, उहाँले छरिरहनु भएको शिक्षाका बिउहरू कसरी फैलिँदैछन्, आज हामी कुरा गर्छौँ। पक्कै पनि यो विशेष कुराकानी विशेष रहनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार जुनुश्री म्याडम, नमस्कार।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धेरै धेरै धन्यवाद। रियल स्टोरी टाइममा मलाई आमन्त्रण गर्नुभएकोमा यहाँलाई र ब्रोडो इन्फोसिस धेरै धेरै धन्यवाद।
हस्, आजको यो समयको लागि, साथको लागि रियल स्टोरी टाइमको टिमबाट फेरि पनि welcome to the show भन्छु।
धन्यवाद।
सर, अब हामीले शिक्षाकै कुरा गर्दैछौँ आज।
हजुर हजुर।
शिक्षा यस्तो एउटा बिउ जति छरेपछि, एकचोटि छरेपछि फैलिन्छ भनिन्छ नि।
हजुर हो।
लगाउने अरू बिउहरू, उब्जनीका अरू चिजहरू एकचोटि पछि फेरि अर्कोचोटिलाई धेरै मेहनत गर्नुपर्छ, तर यो शिक्षाको बिउ छरेपछि पुग्छ भनिन्छ। हजुर यही क्षेत्रमा वर्षौँदेखि पुरै जीवनै अर्पिसक्नु भएको छ हजुरले।
34 वर्ष 35 वर्ष भइसक्यो।
भनेको त चान्चुन कुरा होइन पक्कै पनि। परिवर्तनका ती कथाहरू हजुरसँग त हजारौँ छन्।
एकदम हजुर छन्।
आज हामी त्यही कुरा सुन्छौँ, तर सबैभन्दा सुरुवातमा मलाई सोध्न मन लागेको कुरा शिक्षा र नेतृत्व, अघि मैले जोडिनँ किनभने हजुरकै मुखबाट सुन्न मन छ यो, होइन? यो दुवै पक्षमा एकदमै जोडिएर आउनलाई चाहिँ केले प्रेरित गर्यो, के कारणले चाहिँ म यतैतिर लाग्छु जस्तो लाग्यो हजुरलाई?
अब ऐतिहासिक रूपमा म ओल्लो किराँत ओखलढुङ्गाको कटुन्जे गाउँमा जन्मेको मान्छे।
हजुर।
अब मेरा पुर्खाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा बेचिएको थियो। मेरो बुवा चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो होइन, उहाँको नम्बर 211397। अनि म पनि एकचोटि उँभो अक्षा चाहिँ पुगेको थिएँ 8 कक्षा पढ्दा पढ्दै, यसो कोही साथीहरूसँग पछ्याएर। अनि यसो नापोजापो गर्दा खास मेरो चाहिँ त्यस्तो राम्रो अट्र्याक्टिभ भएन अरू जस्तो, अनि म चाहिँ त्यता छनौटमा परिनँ। अनि त्यो नपरेपछि अब हामी त घाँस दाउरा गाई बस्तु बाख्रा गर्ने मान्छे, स्कुल पनि ढिलो सुरु भएको र के लाग्थ्यो भने मलाई जति पढ्दै गयो पढिसकेपछि यो समाजबाट संसारबाट विभेदमा परिँदैन होला जस्तो लाग्थ्यो। जति माथि पढ्दै गयो त्यति सहज हुन्छ होला जीवन भन्ने लाग्थ्यो। तर अहिले थाहा पाएँ, अहिले आएर थाहा पाएँ, त्यो बाल्यकालबाट अहिले आएर थाहा पाएँ, जति बढी पढ्दै गयो त्यति बढी चाहिँ विभेदमा परिँदो रहेछ, थाहा हुँदो रहेछ, संसार बुझिँदो रहेछ, यो गरेको रहेछ, त्यो यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। र सानैदेखि एउटा चाहिँ लगान केमा थियो भने शिक्षामा। मैले डाक्टर तारानाथ शर्माको नेपाली किताब देखेको थिएँ, अनि त्यो डाक्टर तारानाथ शर्मा लेखिएको छ यसो पढियो। अनि त्यो पढिसकेपछि चाहिँ आमाले एक दिन मलाई सोध्नुभयो र त्यो मैले अधेका फुलका गीतहरू कविता सङ्ग्रहमा त्यो आमाको कविता पनि मैले त्यहाँ राखेको छु होइन। उहाँले भन्नुहुन्थ्यो पछि त के बन्ने हो ठुलो भएपछि? होइन म त डाक्टर तारानाथ शर्मा जस्तो मान्छे, ठुलो विद्वान मान्छे बन्छु भन्नुभयो। अनि आमाले के भन्नुभयो भने छि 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 त्यस्तो फोहोरी काम भन्नुभयो क्या। किन मेरी आमा चाहिँ निरक्षर हुन्, उहाँ ल्याप्चे थिइन् होइन, ल्याप्चे थिइन्। त्यो भएर उहाँलाई डाक्टर तारानाथ शर्मा भनेको के हो थाहै थिएन होइन। अब डाक्टर भनेपछि चाहिँ त्यो सेवा शुश्रूषा गर्ने फोहोरी काम मात्रै होला भन्ने मेरी आमाको चाहिँ एउटा दायरा बुझाइ थियो होला संसारको, त्यसो भन्नुहुन्थ्यो। अनि मैले त्यो मुखिनी माइली भनेर त्यो कविताको शीर्षकमा कविता लेखेर छापेको छु अदेखा फुलका गीतहरूमा। त्यसरी अब शिक्षामा चाहिँ इन्ट्रेस्ट बढ्दै गयो होइन, हरेक कुराहरू गरियो। अब हिँडेर स्कुल जानुपर्ने हाम्रो होइन, ज्यामिर बोटे डाँडामा चाहिँ हाम्रो स्कुल थियो। र मैले कटुन्जेको स्थानीय इतिहास किताब चाहिँ 3 वर्ष अगाडि प्रकाशन गरेको छु। त्यसमा चाहिँ अब मेरो त्यहाँको सानो फुच्चे बेलाको नाम चाहिँ लामा कान्छा। अनि त्यो लामा कान्छा चाहिँ त्यतिखेर कसरी पढ्थ्यो र अहिले के छ त्यो गाउँको सबै त्यहाँ मैले चाहिँ त्यो किताबमा होइन त्यहाँको चाहिँ मान्छेको इतिहास अनि त्यो जमिन भूमि होइन, त्यहाँ सडक कति के पुगे, कहाँ छन् प्राकृतिक स्रोत साधन, के हुँदैछ त्यहाँ सबै त्यो अध्ययन गरेर चाहिँ स्थानीय इतिहास निकालेको छु। त्यो मेरो 17औँ किताबमा पर्छ। 18औँ किताबमा चाहिँ मेरै मातृभाषाको व्याकरणको बारेमा लेखेको छु, त्यो जर्मनीबाट छापिएको छ। त्यसरी शिक्षामा चाहिँ सबभन्दा पहिलो शिक्षामा अगाडि बढिसकेपछि नेतृत्व चाहिँ त्यसरी बढ्ने रहेछ। अनि शिक्षा र नेतृत्व कुन रोचक भन्यो भने सबभन्दा पहिला नेतृत्व लिनकै प्रायोरिटी भनेको चाहिँ के हो? शिक्षा हो होइन। अब त्यसमा औपचारिक पनि हुनसक्छ, अनौपचारिक पनि हुनसक्छ। र अब समाजमा औपचारिक र अनौपचारिक दुवै शिक्षाको चाहिँ महत्त्व हुन्छ होइन। त्यसलाई अब कसैले अनौपचारिक रूपमा नै अगाडि बढाउन खोज्छन्, त्यो आफ्नो ठाउँमा छ। र प्राय अहिले अब हामी यो विकासको यो क्रममा आइपुग्दासम्म औपचारिक शिक्षाको पनि महत्त्व त्यतिकै छ। किन अब त्यो चाहिँ हामीले मोटरबाइक चलाउन जान्दछौँ भनेर मात्रै भएन, ट्राफिक पुलिसले पक्ड्यो भने लाइसेन्स छैन भने त टोकसो खाइयो नि होइन, सजाय खाइयो। त्यसै गरेर औपचारिक शिक्षामा चाहिँ एउटा डिग्री पनि मिल्छ, त्यो भनेको चाहिँ लाइसेन्सको रूपमा प्रयोग गर्न सकिने रहेछ भन्ने अहिले मलाई होइन महसुस हुन्छ। र कतिपय बेला म अलिकति त्यसरी नै अब ज्ञान पनि दिन्छु होइन। शिक्षा पहिले आयो ममा होइन। अब अघि त्यहाँ शिक्षाको अर्थात् विद्याको तपाईँले जुन गुणगान गाउनुभयो नेपाली भाषामा, अब मैले चाहिँ 6-7 भाषामा संस्कृतमै त्यो पढेको थिएँ होइन। अब सरहरूले त्यो विद्याधनम सर्वधनम प्रधानम भन्ने त्यो जुन कविताको चाहिँ शीर्षक थियो होइन, न चौरहार्यम न चौरा भातृभाज्यम न चौराहार्यम न च भातृभाज्यम भनेर चाहिँ विद्याधनम सर्वधनम प्रधानम भनेर त्यो जुन संस्कृत पढिएको थियो, त्यहाँदेखि नै एउटा शिक्षामा लागिरहनुपर्छ भन्ने चाहिँ भइरह्यो। अब औपचारिक शिक्षाको एउटा डिग्रीमा पुगिसकेपछि खास डिग्री लिनुपर्ने आवश्यकता छैन। अरू बेला चाहिँ अहिलेसम्म पनि मैले होइन जापानिज भाषा, चाइनिज भाषा अझै मैले होइन सुन्छु, श्रवण गर्छु, सिक्ने प्रयास गर्छु। ए यिनीहरूको त यस्तो पो हुँदो रहेछ, यसो भन्नु पर्दो रहेछ। सिकाइ चाहिँ कस्तो हुन्छ भने learning that takes from cradle to grave भन्छ क्या, कोक्रोदेखि चिहानसम्म चाहिँ त्यो सिक्ने चाहिँ जुन शिक्षा हुन्छ त्यसको चाहिँ जहिले पनि बाटो ओपन रहन्छ, सिक्नुपर्छ। आफूले आफूलाई सिकाइएन, परिष्कृत गरेन भने चाहिँ पुरानो हुन्छ भन्ने कुरा छ। त्यो भएर शिक्षा र नेतृत्वलाई चाहिँ त्यसरी लिन्छु म। नेतृत्वभन्दा पहिले शिक्षा आउँछ, शिक्षा भइसकेपछि मात्रै आफ्नो एउटा दक्षता जुन हुन्छ त्यो चाहिँ लिडरसिपको बाटो बन्छ अर्थात् नेतृत्वको बाटो बन्छ। त्यस्तो रहेछ जुनाश्री म्याडम। हजुर,
कस्तो सुन्दर कुरा है। शिक्षित नभइकन त म के को लागि लायक छु भन्ने कुरा पनि त थाहा हुँदैन नि मान्छेलाई, मैले के गर्नुपर्छ भन्ने कुरा होइन।
भनेको अरूको संसारले जसै अब मानव सभ्यता विकास हुँदाखेरि अब हाम्रो 50,000मा चाहिँ अब होमोसेपियन्सको जुन सुरु भयो कुरा होइन, 4 लाख वर्षको छ यताउता अब विकास हुँदाखेरि 50,000 वर्षसम्म चाहिँ होमोसेपियनको होमो इरेक्टसको जुन कुरा आयो, त्यसपछि मान्छेले चाहिँ 3500 वर्ष अगाडि यो लेख्य परम्परा राइटिङ सिस्टमको विकास गर्यो होइन। जस्तै अब केभमा होइन यो हरेक ठाउँमा त्यसरी कुनामा लेखेर राख्ने छोड्ने त्यो भेटियो। त्यसपछि चाहिँ उनीहरूले लेख्ने, अनि अब संसारमा होइन र संसारदेखि बाहेक विश्व भनौँ न ब्रह्माण्डमा पृथ्वी एउटा ग्रह हो, त्योभन्दा अरूको पनि कुराहरू लेख्न पढ्न चाहिँ भएपछि जानेपछि केही कुरा गरेपछि अरूको अनुभव एउटा व्यक्तिभन्दा संसारको 8 अरब जनसङ्ख्याको जुन अनुभव हुन्छ त्यो चाहिँ अनुभूत गरेर मात्रै होइन, लेखेर राखेको रेकर्ड गरेको त्यो पढेर पनि जानिन्छ। र ज्ञान भनेको चाहिँ दुई तरिकाबाट आउने रहेछ, एउटा पढेर जान्ने, अर्को चाहिँ पढेर जान्ने होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले आफूलाई शिक्षामा ज्ञानमा अगाडि बढाउनको लागि चाहिँ त्यसरी हामीले जुन 3500 वर्ष अगाडि होइन त्यसरी हामीले जुन लेखेर राख्यौँ र शिक्षामा चाहिँ हामीले एकअर्कालाई पढाउने, एकअर्कालाई सेयर गर्ने, जुन सिक्ने सिकाउने भन्यौँ। अब संसारमा सबैभन्दा पहिला त नालन्दा भन्छ, तापनि नालन्दाको त्यति अब इतिहास भेटिँदैन। यसमा चाहिँ अब सबभन्दा पहिला अक्सफोर्ड र केम्ब्रिज उनीहरूको 1000 एडीबाट र 1000 एडीमा अक्सफोर्ड युनिभर्सिटी र 1200मा चाहिँ एडीमा चाहिँ केम्ब्रिज युनिभर्सिटी, उनीहरूले त्यहाँबाट चाहिँ शिक्षा त्यसरी सुरु गरे होइन। त्यसरी चाहिँ शिक्षा सुरु गरिसकेपछि एकअर्कामा के छ कसो छ संसार, त्यही शिक्षाको ज्ञानले संसारभरिको ज्ञानले ब्रिटिस एम्पायरमा चाहिँ the sun never sets in the British Empire भन्ने उनीहरूले कहावत बनाएका थिए र संसारभरि उनीहरूले शासन गरे, रुल गरे होइन। तर अहिले धेरै अब परिवेश, अब यो वर्ल्ड अर्डर भन्छ होइन, त्यसमा चाहिँ धेरै परिवर्तन हुने होइन। पहिला अब युकेसँग थियो, अहिले अमेरिकासँग, अब अमेरिकाबाट चाहिँ अब फुत्कने त्यो चाहिँ अब कि चाइना कि रसिया होइन, अन्य देश मल्टिपोलर वर्ल्ड भन्ने जुन छ त्यो चाहिँ अब शिक्षाकै कारणले चाहिँ भइरहेको छ र शिक्षा र प्रविधिको विकासको कारणले, त्यो भएको कारणले गर्दाखेरि शिक्षा त त्यति महत्त्वपूर्ण छ। त्यसको जति महिमा गाए पनि त्यो चाहिँ सकिँदैन होइन, किनभने त्यसले नयाँ खोज ल्याउँछ, नयाँ सोच ल्याउँछ। जसै गरी हामी नेपाली अर्थात् अब यहाँ मेहनत मूलत हिन्दूवाद अर्थात् हिन्दुइजमको जुन प्र्याक्टिसेसहरू हुन्छन्, जुन गर्छन् र कतिपयले चन्द्रमालाई पूजै गर्छन् त आज पनि पूजा गर्छन् होइन, जस्तो रेड प्लानेटलाई पनि पूजा गर्छन् होइन। अनि त्यो त वास्तवमा त्यहाँ त जान सकिने रहेछ नि त, त्यहाँ त खोज्न सकिने रहेछ, त्यहाँ ल्यान्डिङ गरेर चाहिँ नयाँ नयाँ कुरा ल्याउन सकिने रहेछ, त्यो खोज रहेछ। अनि आज त अब होइन बृहस्पतिमा त रेड प्लानेटमा त बस्ती नै बसाउने भन्छन् त इलोन मस्कले होइन। त्यो भएको कारणले गर्दाखेरि शिक्षा त त्यो असीमित ज्ञान सिप जुन छ त्यो चाहिँ हामीले हिजो जुन समझ थियो त्योभन्दा अहिले बढ्यो र भोलि 2050 2050मा झनै बढेर जान्छ। अहिले हामी 2025मा छौँ, अबको 25 वर्षपछि त धेरै नै चेन्ज हुने चाहिँ सम्भावना छ। त्यो चाहिँ शिक्षाकै कारणले हो। मान्छेले जुन विकास गर्यो, जुन सिक्यो, सिकायो, त्यसैको कारणले चाहिँ यसरी विकासमा अघि बढेको मान्छे।
कस्तो सुन्दर कुरा, इतिहासमै पुग्यौँ हामी त है कुरा गर्दै जाँदा।
इतिहासलाई जरालाई त हामी भुल्नै हुँदैन, किनभने रुख जरा बेग्लो रुख हुँदै हुँदैन। त्यही भएर हामी मान्छेमा पनि हाम्रा पुर्खाहरू जुन थिए, हाम्रा ती भनेका हाम्रा जरा हुन्, ती जराबाट हामी फैलाएका हाँगा पातहरू हौँ नि आजका। त्यो भएर इतिहास भुल्नु हुँदैन। हजुर,
एकदमै इतिहासकै कुरा आइहाल्यो होइन। अब हामी त खास अहिले आधुनिक सिपमूलक र गुणस्तरीय शिक्षाको नारा लगाइराखेका छौँ, पछि पनि छौँ, चाहिने पनि यही हो होइन। सोध्न मन लाग्यो, यो समय पनि थियो, अझै पनि छ त्यो पुस्ता जसलाई अक्षर चिन्न मुस्किलै छ। हजुर अघि नै हजुरले भन्नुभयो जस्तो औँठा छापकै जेनेरेसन हामीसँग पनि हुनुहुन्छ
छ, नेपालमा अझै छन्।
जीवन त्यति बेला पनि चलेको थियो सुन्दरसँग, सुखसँग, शान्तिसँग होइन। अब पनि हाम्रो होडबाजी जीवनलाई सुन्दर, सरल र शान्तिपूर्ण बनाउने नै छ।
एकदम जनश्री म्याडम हो। हजुर,
अब फरक कसरी छुट्याउने? किनभने हरेक घरमा सुनिन्छ नि, हामीले पढेनौँ, हामीले यस्तो गऱ्यौँ, खै हाम्रो चलेकै थियो भन्ने पनि सुनिन्छ। हामीले पढ्न पाएनौँ, केही गर्न पाएनौँ, त्यही भएर यति मुस्किल भयो, त्यो पनि सुनेकै छौँ।
हजुर,
यति पढाइले कहाँ पुग्छ मलाई, यहाँको पढाइले कहाँ पुग्छ, मैले पढ्नुपर्ने दायरा लामो छ, ठुलो छ, यतिले मलाई पुग्दैन भन्ने पनि सुन्छौँ। कसरी छुट्याउने, अब के आवश्यक छ र के छैन यो शिक्षालाई लिएर?
हजुर जुनाश्री म्याडम, कुरो यसो हो, यसमा अब हजुरको यो विकासको जुन क्रम छ नि, विकासको क्रम बुझ्ने हो क्या। अब शिक्षा भनेको चाहिँ त्यो बुझ्ने बुझाउने क्रम हो। अब तपाईँको यो पृथ्वीको पनि आयु छ, हरेक कुराको आयु छ। अब हाम्रो चाहिँ 4 मिलियन इयर्स जुन भन्यो होइन, अब युनिसेलुलरबाट विकास हुँदै होइन मल्टिसेलुलर भएर मान्छेको यो विकास भयो भन्ने जुन वैज्ञानिक अवधारणा छ, त अर्को अवधारणा चाहिँ ईश्वरीय अवधारणा पनि छ। अब हजुरको के भनौँ भने ईश्वरको जुन कुरा छ, ईश्वर छ कि छैन त भन्ने कुरामा यसो कुरा गर्दाखेरि फिजिक्स जुन भौतिक शास्त्र हुन्छ, भौतिक शास्त्र आफैले पनि होइन धेरै भौतिक शास्त्रीहरू नास्तिक हुन सक्छन्। तर मैले हाई स्कुलसम्म त विज्ञान पढेँ, अब माध्यमिक तहसम्मको भौतिकशास्त्र पढेर संसारको सबै यो पदार्थ म्याटरको बारेमा, स्टेटको बारेमा त बुझ्न सकिँदैन। पछि मैले चाहिँ सोसल साइन्सेसतिर अब गएँ होइन, साहित्य भाषा विज्ञानतिर लागियो। यसो म पनि विचार गर्छु, वास्तवमा जुन तपाईँ र म बोलिरहेको छौँ नि, भइरहेको छ नि, यो भौतिक रूपमा जुन चलिरहेको छ नि, त्यो चाहिँ जुन हिट छ हामीसँग, हिट भनेको एउटा एनर्जीको फर्म हो। त्यो एनर्जीको फर्मलाई मान्छेले यो गड मानेको हो जस्तो लाग्छ होइन। त्यहाँ छ, मतलब यो एनर्जी जुन छ त्यो छ भने त्यो गड पनि हुनसक्छ होइन। अब धेरै बहस छ ईश्वरको बारेमा। जुन यो भौतिक शास्त्रले भनेको जुन हाम्रो यो गति, यो चाहिँ एनर्जी छ, त्यो एनर्जीको फर्म एउटा चाहिँ ईश्वर हो भन्ने मेरो चाहिँ यसो महसुस हुन्छ क्या अहिले होइन। त्यो अनुसार चाहिँ जुन मैले महसुस गरेँ त्यो चाहिँ संसारका हरेक कुराहरू पढियो, बुझियो, सुनियो, वैज्ञानिकहरू देखियो होइन, नोबल लरिएटहरू हुन्छन्, हरेक कुराहरू छन्। अब हाम्रा जुन पिता पुर्खाहरू छन् र अहिले पनि नेपाली समाजमा हुनसक्छ अक्षर नचिन्ने मान्छे छन्। यसको मतलब यो होइन कि अक्षर नचिन्ने मान्छेले केही जान्दैन भन्ने कुरा होइन क्या, जान्न चाहिँ जान्दछन्, तर उहाँहरूको एउटा कस्तो हुन्छ भने सीमित हुन्छ, लिमिटेसन्स हुन्छ। जस्तो अब कुनै एउटा विद्वान, एउटा वैज्ञानिकको पनि आफ्नो आफ्नो क्षेत्र हुन्छ, लिमिटेसन्स हुन्छ होइन। त्यो लिमिटेसन्स चाहिँ अक्षर नचिन्नेहरूसँग हुन्छ। जस्तो अक्षर चिन्यो भने संसारको हरेक कुरा उसले पढ्न सक्छ, बुझ्न सक्छ नि त होइन। उसको चाहिँ दिमागको साइज झन् बढ्दै जाने भयो, दिमागको साइज बढ्दै जाने भयो। अब हिन्दू धर्ममा भनिन्छ 84 लाख जुनी पार गर्नुपर्छ मान्छे पाउनु भन्ने, मान्छेको जीवन पाउन भन्छन् होइन। 84 लाख जुनी जति जो 84 लाख चाहिँ हजुरको प्राणीहरू छन्, त्यसमा ती प्राणीहरूमा मान्छे चाहिँ किन सर्वोत्कृष्ट भयो त भन्नुहुन्छ भने यही कारणले गर्दाखेरि त्यसको दिमागको साइज, त्यसले गर्ने कुरा जुन छ होइन। अब उसले जबै आगो देखो, उसले डिस्कभर गर्यो आगो होइन, डिस्कभर गरेर देखो, कुनै ठाउँमा चाहिँ अब गयो, पहिरो गयो, ढुङ्गा ठोकियो, आगोको झिल्का स्पार्क देखो, कतै त्यहाँ चाहिँ आगो लाग्यो, अनि त्यो आगोमा परेर मरेको सर्टेन जनावरहरूको उसले चाहिँ मासु टेस्ट गर्यो। टेस्ट गरिसकेपछि उसले स्वाद थाहा पायो, अनि त्यो खानाको ह्याबिट उसले जब चेन्ज गर्यो, हरेक कुराहरू आयो, त्यो भएपछि उसको दिमागको साइज बढ्दै गयो होइन। होमोसेपियन्स र होमो इरेक्टसबाट होमोसेपियन्समा आउनको लागि त्यो खानाको कारणले गर्दाखेरि मान्छेले के भन्छ भने दुबिस भास दुइस्ट भन्छ जर्मन भाषामा होइन। जे तपाईँले खानुहुन्छ त्यो तपाईँ बन्नुहुन्छ भन्छ होइन। अनि मान्छेको यो साइज छ 84 लाखमा एउटा मान्छे चाहिँ सबैलाई डोमिनेट गर्ने, रुल गर्ने भयो क्या होइन। त्यो चाहिँ कालखण्ड, विभिन्न कालखण्ड होइन, विकासको कालखण्डमा चाहिँ होइन। यसको मतलब अक्षर निरक्षर मान्छेहरू पनि, जस्तै मेरी आमालाई मैले मेरी आमा होइन भन्न सक्दिनँ नि, त्यो अक्षर उहाँ चाहिँ ल्याप्चे थिइन् भनेर, आमा हुन्, म स्वीकार गर्छु, मैले स्वीकार गर्नुपर्छ, जो कोहीले स्वीकार गर्नुपर्छ। उहाँलाई अब सिक्ने मौका मिलेन, परिवेश मिलेन, उहाँले सिक्नु भएन। उहाँले सिकेको भएदेखि चाहिँ मेरो ज्ञान झनै फरक हुन्थ्यो होला। मेरी आमाले त्यतिखेर, अर्थात् मेरा पिताश्रीले, अहिलेसम्म उहाँ बेपत्ता हुनुहुन्छ, घरबाट हिँडेको, पेन्सन सुधार्न जान्छु भनेर, धरान जान्छु भनेर फर्कनु भएको छैन। उहाँले पिएचडी गरेर, मेरी आमाले पिएचडी गरेर उहाँहरू जस्तै मानिलिनुहोस् नासाको वैज्ञानिक अर्थात् लुम्लेको वैज्ञानिक, मैले एउटा यो वैज्ञानिक बन्छु नासाको भन्ने छ नि गीत, त्यसलाई चाहिँ व्यङ्ग्य गरेर वैज्ञानिक बन्छु लुम्लेको किन नभन्ने, किन लुम्ले म चाहिँ गुमाएको छु होइन। त्यो भएर त्यस्तो वैज्ञानिक हुने भने मैले फरक ठाउँमा अहिले काम गरिरहेको हुन्थेँ नि त। विकासको चरण भनेको चाहिँ त्यो हो होइन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अक्षर चिन्दिनँ, अक्षर चिन्ने पिएचडी गर्नेहरूसँग अब त्यो कपुरीको सानो र ठुलो हुने कुरा चिन्ने कुरा चाहिँ हामी बराबर त्यो होइन। केही कुरामा बराबर छौँ, समान कहाँ छौँ? हामी मानव हौँ, सबै मानव हौँ, एकले अर्कालाई चाहिँ आदर गर्नुपर्छ, रिस्पेक्ट दिनुपर्छ, त्यो छ, मानव हौँ। तर त्यो मानवले उसको दिमागको साइज अनुसार कति खेलाउँछ, त्यसको बुद्धि कति चल्छ, त्यो बुद्धिले के गर्छ, उसले कसरी व्यवहार गर्छ भन्ने कुरामा चाहिँ फरक पर्छ, एकदम फरक पर्छ होइन। अब कुनै पनि एउटा निरक्षर मान्छे मानिलिनुहोस् होइन, कृषि काम गर्छ, कृषि कर्म गर्छ। अब कृषि कर्म गर्दाखेरि अहिले त थाहा भयो नि त, कृषि कर्ममा पनि पिएचडी गर्न सकिने रहेछ, पोस्ट पिएचडी गर्न सकिने रहेछ। जस्तै मैले चाहिँ भाषा साहित्यमा पोस्ट पिएचडी गरेँ, त्यो गरेपछि झनै राम्रो बनाउन सकिने रहेछ, बिउलाई चाहिँ के मोडिफाई गर्न सकिने रहेछ होइन, राम्रो उत्पादन दिने बनाउन सकिने रहेछ, धेरै जनसङ्ख्यालाई खाना दिन सकिने हुँदो रहेछ होइन। शिक्षा त चाहिँदो रहेछ नि त, त्यसलाई कसरी गोडजाम गर्ने, घोडमेल कसरी गर्ने, उहाँहरूले पहिला जसरी अनुभवले गर्नुभयो, किनभने कृषि युग सुरु भएको मात्रै 10,000 वर्ष भइरहेछ होइन। मान्छेले 10,000 वर्ष यता चाहिँ कृषि सुरु गर्यो, त्यो गर्दाखेरि उसको अनुभवले जसै गर्दै गर्यो, अनि त्यसलाई चाहिँ शिक्षाको रूपमा त्यही अनुभवलाई उसलाई शिक्षामा पाठ्य पुस्तकमा पनि लेख्न सिक्यो नि त। उसले अक्षर जानेपछि लेख्न सिक्यो, उसको अनुभवलाई लेख्न सक्यो होइन। अनि उसले त्यसलाई लेखेर राख्न सिक्यो, मनका बहहरूलाई उसले लेख्न सक्यो, साहित्यमा लेख्न सक्यो, गीतमा।
लेख्न सकु, लेखेर राख्न सकु, ऊ चाहिँ सदाका लागि धेरै धेरै समयका लागि ऊ चाहिँ होइन लामो लामो समयसम्म बाँच्न सकु। आज हामी साहित्यकारहरूलाई किन सम्झन्छौँ, वैज्ञानिकहरूलाई किन सम्झन्छौँ, समाजमा हाम्रा पिता पुर्खालाई किन सम्झन्छौँ? किन उहाँहरूको then छ, त्यो देनलाई हामीले सम्झने हो। जबसम्म यो पृथ्वी ब्रह्माण्डमा पृथ्वी रहिरहन्छ र पृथ्वीको अर्को ट्विन्स पृथ्वी पनि भेटियो भन्ने छ होइन। अब अरू अब बृहस्पतिमा, चन्द्रमामा होइन, बृहस्पतिमा पछि मान्छेको बस्ती बस्यो भने उनीहरू चाहिँ सबै अक्सिजन लगाएर अब के के टेक्निक गरेर फरक खालका चाहिँ होइन त्यहाँ कृषि कर्म गरेर उत्पादन गर्नेछ भनेको पृथ्वीको भन्दा त त्यो ग्रहको मान्छे त फरक हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो जुन छ विकासको क्रम त्यसलाई बुझ्न, बुझाउन होइन, भन्न जति पनि हामीले त बोलेर भन्थ्यौँ नि, अब वेदहरू आज चार वेद जुन छन् नि ती पनि सुरु सुरुमा यसै गरी कथ्य रूपमै, जस्तै हाम्रो किराँती समाजमा चाहिँ के भन्छन् भने सबै कुराहरू हाम्रो मुन्दुम जुन छ त्यो चाहिँ कथ्य रूपमा मात्रै छ क्या, लेख्न थालिएको छ अचेल। यो 1950को 1990को अर्थात् 2046 सालको परिवर्तन पश्चात लेख्ने चलन पनि आएको छ। त्योभन्दा अगाडि सबै हाम्रा जुन हामी अब पोइपो भन्छौँ, धामी सामान भन्छ इङ्ग्लिसमा, उसले ढङ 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 ढ्याङ्ग्रो बजाएर त सबै गर्ने कुरा त उसले सबै त्यो कहीँ लेखेकै छैन नि त, उसलाई त्यो आउँछ होइन। त्यस्तो गर्दाखेरि ती सबै कुरा त्यसरी लेखेर राख्न, डकुमेन्टेसन गर्न अहिले हामीले जस्तै अब हाम्रो किराँती कोइच अर्थात् सुनुवार पनि भन्छ बाहिरले, त्यो समाजमा आज त्यो धामी विद्या, धामी झाँक्री विद्या चाहिँ अब एकदम मरणासन्न अवस्थामा पुगिरहेछ। भाषा मातृभाषा पनि त्यस्तै भइरहेछ। त्यो कुराको चाहिँ मैले खोजेँ, डकुमेन्टेसन गरेँ, लेखेँ, पछि केही गर्न सकिन्छ कि, बचाउन सकिन्छ कि भनेर। जस्तै अब राउटे भए, कुसुन्डा भए त्यस्ता छन्, तिनलाई पनि बचाउन सकिन्छ कि भनेर तिनले पनि बोल्छन्। शिक्षा त त्यसरी जोडिने हो होइन, अक्षर त त्यसरी जोडिने हो होइन, अक्षर त्यसरी जोडिन्छ। जस्तै राउटेमा पनि अर्थात् कुसुन्डामा पनि आज एउटा मान्छेले पिएचडी गरेको भएदेखि गर्न सकेको भए उसले त्यसमा चाहिँ दिलो ज्यान लाएर उसले गर्थ्यो, डकुमेन्टेसन गर्थ्यो, लेख्थ्यो, पछिका पिँढीलाई बताउँथ्यो, ह्युमन सोसाइटीको लागि, पछिल्लो आउने पिँढीका लागि, अरूको लागि पनि हुन्थ्यो नि त होइन। कतिपयले अब गरेका छन्, अरू विदेशीले गरिदिएका छन् होइन, त्यस्तो छ। अनि अब त्यसमा म पनि त्यस्तै एउटा राउटे जस्तैमा पर्छु। अब हाम्रो कोइच भनेको चाहिँ अब बायुङ राईसँग हाम्रो भाषा मिल्छ, किराँती बायुङसँग। अब हामी कोइच भयौँ, ओल्लो किराँत भन्छन्, ओल्लो किराँतमा मलुङ खोला वारी र पारी, अनि धेरै कुरा त्यस्ता छन्। त्यो चाहिँ अब शिक्षा भएपछि त्यसलाई डकुमेन्टेसन गर्न सकिने रहेछ। जस्तो मैले जर्मनीबाटै आफ्नो मातृभाषाको व्याकरणमा चाहिँ किताब लेखेर छपाएँ होइन, त्यो चाहिँ शिक्षा कति महत्त्वपूर्ण छ होइन, हरेक कुरा। त्यो भएर म पढे पनि नपढे पनि कालिदासले लेख्ने क र मैले नपढ्ने लेखेको क अब जे भए पनि एउटै हो भनेर चाहिँ चित्त बुझाएर बस्नुहुन्न अथवा आफ्नो मनलाई त्यो गरेर सेटिस्फाई भएर बस्नु हुँदैन। किनभने मान्छेको यो जुन खोज्ने, आफूलाई असन्तुष्ट राख्ने, अगाडि बढौँ, अझै जाउँ, के रहेछ भन्ने जुन कौतूहलता छ, शिक्षा भनेको पढ्नु भनेको त्यो कौतूहलता हो, अक्षर चिन्नु भनेको त्यो कौतूहलता हो होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो कौतूहलतालाई, त्यो जिज्ञासालाई जगाइराख्न चाहिँ के गर्छ, अक्षर पढ्ने बानीले गरिराख्छ। जस्तै अब म नै भनौँ, मैले पढ्नु, म जे काम गर्न पनि म मेरो होइन स्कुल क्याम्पस होइन, मैले अब बेनीमा पनि म प्रिन्सिपल थिएँ। मैले बेनीमा त्यहाँ एक वर्ष प्रिन्सिपल भएर बस्दाखेरि पुरा हामीले विद्यार्थीसँग मिलेर साफसफाइ गरेको। उहाँ चाहिँ अब त्यहाँको म्याग्दी क्याम्पसको चाहिँ सर म्याडमहरूले लु त्यो यो चाहिँ वेस्ट पोइन्टको प्रिन्सिपलले हाम्रो बेइज्जत गरो, त्यहाँ त्यो बढारेर सफा गरेर भन्ने, त्यो त होइन नि। अनि आज अर्को साम्पाङ आउँदाखेरि त बढाएर त उनले बनाएर त पार्टी नै खोलिसके त होइन। काम गर्नलाई त्यस्तो चाहिँ गाह्रो हुँदैन, त्यो झन् त्यसरी पढ्दै गइयो भने होइन हरेक कुरामा सूक्ष्म रूपमा चाहिँ होइन माइक्रो भन्छ नि, माइक्रो लेभलमा काम गर्न सकियो होइन, म्याक्रो लेभलमा बुझ्न सकियो। अनि दुईवटा कुरा छ, जस्तो दिन र रात होइन भए जस्तै हरेक ज्ञानका माइक्रो र म्याक्रो लेभलहरू हुन्छन्, ती एकअर्कालाई बुझ्नु पर्यो। र अक्षरहरू नपढ्दा चाहिँ कस्तो हुन्छ भने अरूका ज्ञान चाहिँ सिक्न अलिक कम हुन्छ, सुनेर मात्रै त्यति बढी सिक्न सकिँदैन, लेखेको कुरा पढेर पनि सिक्न सकिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पढ्न चाहिँ आवश्यक छ। अब हिजोको एउटा समय थियो जहाँ चाहिँ हाम्रा पिता पुर्खाहरू जङ्गलमै बसी खान्थे, फलफुलले पुग्थ्यो, चराचुरुङ्गीको शिकार गर्थे, मृग मार्थे होइन। यो परिवर्तनले गर्दा के भयो, अर्बनाइजेसन बढी भयो, जनसङ्ख्या बढी भयो। हिजो त अब क्रिस्चियनिटीले भन्छ आदम र इभ नै हो हाम्रो पुर्खा भन्छ, होइन। अब हामी किराँती आयौँ, सुम्नुमा पारुवाङ भन्यो, होइन। अनि अब हिन्दूमा आयो ब्रह्मा विष्णु महेश के भने, त्योभन्दा त्यति मात्रै मान्छे थिए होला नि त, थोरै मान्छे थिए नि त। त्यो हुँदाखेरि चाहिँ हामीलाई के भयो, मजाले मस्तीराम पुग्यो। न हामीलाई जग्गा कागज चाहिएको थियो, जग्गाको कागज मालपोतको चाहिएको थियो, न मालपोत कार्यालय चाहिएको थियो। वनमा विचरण गर्ने हो, हिँड्ने हो, खाने हो, मस्तीराम। यो खोला चाहिँ यसो देख्यो भने मान्छे टोलाएर बस्थ्यो, यो कसरी तर्ने होला भनेर। शिक्षा नहुँदाखेरि भनौँ 10,000 वर्ष अगाडिको कृषि सुरु हुँदाखेरि उनीहरूले काँचो खाने, मैले भने नि त्यो आगो आएपछि चाहिँ पोलेर खाने, हरेक खाने पकाएर खान सिके, त्यसमा फाइदा बेफाइदा हरेक कुराहरू छन्। त्यो सिक्न चाहिँ कसरी भयो त मान्छेले ए हो लु यसलाई त यसरी गर्नुपर्ने रहेछ भनेर बोलेर मात्रै हुँदैन, लेखेर पनि यसलाई गर्नुपर्ने रहेछ। लिखितम होइन, लिखितम चाहियो, बखितमले मात्रै नहुने रहेछ होइन भनेर जुन आवश्यकता बढ्दै गए जनसङ्ख्या। हिजोको ल भनौँ न, मानिलिनु शिव पार्वती मात्रै थिए, ब्रह्मा विष्णु महेश मात्रै थिए, आदम यी मात्रै थिए, उनीहरूलाई पो सफिसियन्ट सबै पुग्यो त। 8 अर्ब सुन्नुहुन्छ, 8 अर्ब जनसङ्ख्या भइसक्यो यो पृथ्वीमा आज। भनेपछि 8 अर्बलाई खुवाउन पाल्न त धेरै कुरा गर्नु पऱ्यो, आइडिया लगाउनु पऱ्यो, टेक्निक लगाउनु पऱ्यो। किन कमिला पनि छ, हात्ती पनि छ, मतलब बाघ पनि छ त छन त प्रकृतिमा त, मान्छे चाहिँ यति साह्रो किन छ त भनेपछि उसले सबै कुरालाई चाहिँ त्यो एक्सप्लोइट गर्न सिक्यो क्या, सदुपयोग गर्न सिक्यो होइन, त्यसलाई एक्सप्यान्ड गर्न सिक्यो। त्यो सिकेपछि उसको चाहिँ लाइफ लन्जेभिटी बढ्यो। जापानमा हेर्नुहुन्छ भने 120 त सामान्य मान्छे बाँचिरहेकै हुन्छन्, 80 वर्ष त उनीहरूको त्यो एभरेज एज हो होइन। अब नेपालमा भर्खर भर्खर 60 पुगिरहेछ। त्यो भएको कारणले गर्दाखेरि शिक्षा त त्यति महत्त्वपूर्ण कुरा छ होइन, भनेको अक्षरहरूको कुरा। त्यो अक्षरले चाहिँ कस्तो हुन्छ भने कग्निसन छ ह्युमन कग्निसनमा, त्यो सर्टेन कुरा लेखेपछि जस्तो यो कुरा लेखेर हामीले जुन बुझाएको छौँ ए यो रहेछ भन्छौँ, जस्तो चाइनिज यहाँ लेख्यो भने फेरि त बुझ्दैनौँ, त्यो काला अक्षर बराबर हुन्छ। नभए चाइनाको पनि त कति धेरै ज्ञान छ नि त, अहिले चाइनालाई अब टपिसक्यो अमेरिकालाई होइन। त्यो चाइनिज अक्षर पढ्न पा, जान्न पा होइन, म पनि यसो लेख्न सिक्छु। त्यो रन चुङ्गो रन भन्छ उनीहरूले चाइनालाई, चाइनिजलाई चाहिँ चुङ्गो रन होइन। अब रन भन्यो भने चाहिँ सर्ट यसरी यस्तो यस्तो गर्ने, त्यो चाहिँ मान्छे भयो होइन। त्यस्तो बुझ्न पा त झनै उनीहरूसँग नजिक हुने होइन एक अर्कामा। जस्तो अब मेरो भाषा तपाईँले, जस्तो मैले नेपाली भाषा बोलेर पो तपाईँले मलाई इन्टरभ्यूमा डाक्नुभयो, ल प्योर म चाइनिज मात्रै बोल्थेँ भने म यहाँ आउनै पाउँथेन, लाल रापा चाहिँ आउनै पाउँथेन, किनभने छङछङ छुङछुङ गर्छ भन्छ होइन, बुझिँदैन होइन, सिस्टमै मिल्दैन हो। त्यो सिस्टम मिलाउनुको लागि, सिस्टम बनाउनुको लागि शिक्षा चाहियो हो मान्छेलाई होइन। अनि शिक्षाको चाहिँ धेरै स्वरूपहरू छन्, जस्तो कृषि शिक्षा, कृषिको त्यो एउटा लाइन भयो, शिक्षा भयो होइन। अनि अर्को हेर्नुहोस् यो आर्किटेक्चर डिजाइन, यो रुमभित्रको आर्किटेक्चर यो किन छ यहाँ, यो किन छ, किन यस्तो बनाए, प्लान्ट किन राख्या होइन, हरेक कुरा त्यसको विज्ञान छ। ती विज्ञानहरू बुझ्न, खोतल्न, बुझाउन होइन, बुझाउन, जस्तो यो किन यस्तो बनायो त यो सिसाको चिज, यसलाई बुझ्न यसको विज्ञान छ, यो पढाइबाट हुन्छ, यसलाई सर्टेन डिग्रीमा गालेर यस्तो सेप दिएको छ यसलाई होइन, त्यो कहाँबाट आयो त्यो डिग्री, त्यो चाहिँ शिक्षाबाट आयो मान्छेले। अनि अब त्यो भएको कारणले गर्दाखेरि यो अक्षर चिन्ने र नचिन्ने, त पनि मान्छे म पनि मान्छे, हामी बराबर, ठिक छ हो, हामी मान्छे हौँ, चार खुट्टे होइनौँ, दुई खुट्टे हौँ, हात बनाउँदा त चारवटै हुन्छ, हामी चार पनि बनाउन पनि सक्छौँ। तर ज्ञानको चाहिँ त्यो शिक्षा भनेको ज्ञानको चाहिँ धेरै ज्ञान लिनु हो, धेरै ज्ञान बुझ्नु हो होइन। अनि त्यस्ता बाबाआमालाई उहिले त्यसरी उहाँहरूले बुझेर आउनुभएको भए आज त्यत्रो त्यत्रो रकेट बनाएर मान्छे चाहिँ स्पेसमा जान्छन्। बिचरा नेपालको त आफ्नै एउटा हेलिकप्टर पनि बनाउन सकेका छैन। अब इनोभेसन सेन्टरमा बनाउलान् महावीर पुन्काले, बल्ल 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 वीरगन्जको त जिम्मा लिएछन् बनाउने होइन। त्यस्तो छ। हामी अब विकासको क्रममा कति पछि परिरहेछौँ त होइन। अब पश्चिमाहरूको उनीहरूको विकासको क्रम हेर्दा, चाइनाको विकास क्रम हेर्दा त हामी त त्यही चार खुट्टै टेकेर हिँड्ने जस्ता छौँ त होइन। त्यस्तो हो नि त कुरो विकासको क्रममा। अनि मैले पनि नपढेर हलै लाल रापा चाहिँ हलो नै, लामा कान्छा चाहिँ हलो नै जोतेर बसेको भए ऊ त्यहीँ हुन्थ्यो, उसले यो संसार बुझ्न पाउँथेन। जुनाश्री नेउपानेसँग यसरी चाहिँ बहस गर्ने, यसरी कुराकानी गर्ने मौका पाउँथ्यो र पाउँथेन, गाह्रो थियो होइन।
गाह्रो थियो,
अक्षर बुझ्यो, संस्कृत भाषा पनि पढ्यो, विद्याधनम सर्वधनम प्रधानम भनेको कुरो बुझ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि शिक्षाको चाहिँ त्यसरी आवश्यकता छ।
सरले सबै कुरालाई यति मजाले यस्तो सुन्दर तरिकाले समेट्नु भयो, म त अब के सोधौँ जस्तो भएँ होइन।
छन्, धेरै छन् प्रश्न छन्, सोध्नुहोस्।
मसँग धेरै प्रश्न छ। मलाई अब सोध्न मन लागेको कुरा जस्तो हजुरले यस्तो क्लियरली एक्जाम्पलसहित भन्नुभयो शिक्षा के हो र किन आवश्यक त भन्नुभयो, तर अझै पनि हामी असमञ्जसमा छौँ, कुन गुणस्तरीय शिक्षा कहाँ पाउने, अनि शिक्षा पाइसकेपछि त्यो शिक्षाको ताज पहिरेर म यो संसारमा कसरी अगाडि बढ्ने, यो ठुलो च्यालेन्ज हो अहिले।
क्वालिटी, ओके।
अब हजुरलाई मैले मात्र 3 पोइन्टमा सोध्न चाहेँ, के कुरा चाहिँ थाहा हुनुपर्छ ताकि मैले कुनै गेटभित्र छिरिसकेपछि म गुणस्तरीय शिक्षाकै माहौलमा छु भनेर एकदम प्रष्ट हुनलाई कसरी थाहा पाउने त मैले के के चाहिन्छ?
हजुर, अब त्यसलाई चाहिँ अब सबैबाट ल्याउँ, राजनीतिबाट पनि शिक्षा हुने, राइट इन्फर्मेसन, राइट पर्सन, होइन, राइट प्लेस
राइट प्लेसमा कसरी पुग्ने सर?
हो। अनि मैले भने नि इन्फर्मेसन भने, अब राइट पर्सन भने सर्टेन पर्सनले चाहिँ शिक्षा दिने भयो, सूचना दिने भयो, अनि ठक्क राइट प्लेसमा पुर्याउने भयो, होइन, राइट प्लेसमा पुर्याउने भयो, जहाँ चाहिँ सबै कुरा हामीले स्थापना गरेको सिस्टम र हामीले भनेको सर्भाइभल फर अल मा चाहिँ कुरो आउँछ। जस्तै संसारमा दुईवटा फिलोसफीबाट, दुईवटा डाइकोटोमीबाट संसार चल्छ। पश्चिमा विज्ञानले के भन्छ भन्नुहुनेदेखि र पढाउँछ भनेदेखि सर्भाइभल फर the fittest भनेर पढाउँछ, र इन्डिजिनियस नलेज जुन त्यो सर्भाइभल फर the fittest बाहेकको नलेज अर्को के हुन्छ भने सर्भाइभल फर अल, समतामूलक समाज, समानताको हिसाब जुन छ त्योलाई इन्डिजिनियस नलेज पनि भन्छ। त्यो नलेजले गर्दाखेरि मान्छेलाई सबैलाई समतामूलक रूपमा विकास गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, ताते ताते गराउनु पर्यो, बामे सराउनु पर्यो भन्ने कुरा जुन छ, त्यस्तो सही कुरा बुझेको त्यस्तो भएको ठाउँमा पढ्न एकदम पढाउन, पढ्न, ज्ञान लिन ठिक हुन्छ। र जसै हाम्रो अहिले नयाँ पुस्ताहरू अब सही शिक्षा के हो, कसरी केलाई क्वालिटी एजुकेसन मान्ने भने जबै हाम्रा यी नयाँ पुस्ताहरू पश्चिमा संसारतिर अर्थात् दक्षिणा संसारतिर, दक्षिणा संसार भनेको चाहिँ अस्ट्रेलिया पनि जाने चलन छ। युनाइटेड एकाडेमीको 12 पास गरिसकेपछि धेरै विद्यार्थीहरू र ब्याचलर्स पास गरेपछि मास्टर्स गई पनि अस्ट्रेलिया जान्छन्, जाने चलन छ। स्कलरसिप पनि दिन्छ अस्ट्रेलिया अवार्ड्स भनेर, त्यो एकदम राम्रो, त्यो पाउनु, त्यस्तो अवसर पाउनु एकदम राम्रो। तर सबै पैसै खर्चेर, धेरै मान्छे पैसा खर्चेर गएका छन्। त्यो किन उनीहरूले के चाहिँ बुझेका छन् भने एउटा सामान्य कुरा, त्यो पढिसकेपछि काम पाइहालिन्छ भन्ने कुरा बुझेका छन्।
हो, एक्ज्याक्ट,
एकदम त्यो कामसँग, त्यो काम र मामसँग मात्रै जोडेका छन् अहिले शिक्षालाई नेपालका मान्छेहरूले, नयाँ पुस्ताले काम र मामलाई मात्रै। र यसो हेर्दाखेरि हाम्रा विश्वविद्यालयहरूले दिएको शिक्षा, जस्तै म भन्छु काठमाडौँ युनिभर्सिटी बाहेक, काठमाडौँ युनिभर्सिटीले अब धेरै कुरामा आफूलाई हामी राम्रा छौँ, हामी क्वालिटी दिन्छौँ भनेर दावा गर्छ र त्यसमा पनि त्यो काम र मामसँगै मतलब छ।
एकदमै।
ट्याक्क त्यो डिग्री सकेपछि सर्टेन अफिसमा काम पाइलिन्छ, राम्रो पे हुन्छ भनेर त्यसरी गर्छन्। र म के भन्छु भने पश्चिमा संसार अर्थात् सर्भाइभल फर the fittest सँग पछाडि दौडने र काम र मामसँगै मात्र दौडने मान्छेलाई म के भन्छु भने शिक्षा भनेको त्योसँग मात्रै सम्बन्धित छैन, काम र मामसँग मात्रै सम्बन्धित छैन। जस्तो अब काम माम होइन बाँच्नको लागि त सामान्य एउटा किसान हाम्रा पिता पुर्खा जुन पहिला थिए उहाँहरू बाँचिरहेकै थिए होइन, चलिरहेकै थिए र हामीलाई यो संसार यसरी देखाए र उनीहरू कम हुन्, उनीहरूमा कम शिक्षा छ भन्ने होइन, होइन, उहाँहरू पनि इक्वली ह्युमन बिइङ्स नै भएर बाँचेका थिए, उहाँहरू ह्युमन बिइङ्स नै हुन्। आज यति हो, तुलनात्मक रूपमा सङ्ख्यात्मक रूपमा जुन छ, सङ्ख्यात्मक रूपमा चाहिँ मान्छेले पैसा हेऱ्यो क्या। अब म तपाईँको हाई स्कुल सकेर 2044 सालमा काठमाडौँमा आउँदाखेरि यो जुन हामी अहिले जहाँ बसिरहेका छौँ यो बिल्डिङमा, यसको यो खास यस्तो अस्तित्व थिएन। कान्तिपुर यहीँ नजिकै छ, कान्तिपुरको पनि त्यस्तो अस्तित्व थिएन। यो अन्तर्राष्ट्रिय वीरेन्द्र अन्तर्राष्ट्रिय भवन नै त्यस्तो रूपमा थिएन, त्यहाँ त आर्मी नै थियो। यो विकासको क्रम जब जाँदै गयो, सङ्ख्यात्मक रूपमा मान्छे बढ्दै गए, सङ्ख्याको रूपमा गयो, मान्छेलाई चाहिँ आदरको आधार चाहिँ सम्पत्ति बनाइयो, होइन? कसका कति घर, कसका कति तले घर, कतिवटा घर बन्ने बनाइयो। त्यो सङ्ख्यात्मक कुराले गर्दाखेरि शिक्षाको परिभाषामा त्यसरी बदलाव आयो, बुझ्नुभयो भएन? र सङ्ख्यात्मक चाहिन्छ कि गुणात्मक चाहिन्छ त शिक्षा भन्नु भने सबभन्दा पहिला चाहिँ गुणात्मक चाहिन्छ, गुण नै चाहिन्छ। जति अघि मैले भने नि चाहिँ शिक्षा कि लिडरसिप, शिक्षा नभए लिडरसिप आएन। अब यसमा पनि कस्तो खालको शिक्षा त भनेको गुणात्मक शिक्षा नभइकन त्यो सङ्ख्यात्मक शिक्षाले मात्रै भएन, गुण क्वालिटी जुन छ होइन। अब त्यसमा म के भन्छु भने हजुरलाई, हामीले पढेको शिक्षाले हामीलाई यो संसार कति बुझ्ने बनायो भन्ने कुरा हो। अब उहिलेका ऋषिमुनिहरू जो त्यति समय त्यो बेला समयमा धेरै अब जनसङ्ख्या कम थियो होइन, प्रशस्त वातावरण राम्रो थियो, फलफुल हुन्थे, जीव जन्तु जनावर थिए, हामी इक्वली रूपमा सबै ल 84 लाख जुनीसँगै 84 लाख प्राणीहरूसँगै हामी थियौँ, सहज थियो। आज असहज आउनुमा क्लाइमेट चेन्ज, यो जलवायु परिवर्तन आउनुमा धेरै कारणहरू छन्। त्यो कारणहरूमा मान्छेको यो ग्रिडीपन, लोभीपन छ नि, लोभीपन, अनि उसले गरेको यो उसले पाएको जुन एउटा अमूल्य जीवन छ होइन, त्यो जीवनको उसले चाहिँ दुरुपयोग गरेको र आफू मात्रै लोभी भएर म मात्रै, मै बाँचु मै नाचु होइन भन्ने जुन छ उसको चाहिँ होइन, अरू सब मरुन दुर्बलहरू भन्ने चाहिँ जुन लेखनाथ पौडेलले कविता लेखे त्यस्तै होइन मान्छे भयो। त्यो भएको कारणले गर्दाखेरि शिक्षालाई उनीहरूले बढी चाहिँ यो मेटेरियलसँग, पैसासँग लगेर जोडे होइन, पैसासँग लगेर जोडे। त्यो गर्दाखेरि चाहिँ धेरै साह्रो गाह्रो पर्यो मान्छेलाई होइन, साह्रो गाह्रो पर्यो। र आजको शिक्षाले मान्छेलाई र विकासले पनि होइन, शिक्षासँगै त्यो विकासको जुन कुरा आयो त्यसले धेरै विनाश गरो भन्ने छ होइन। अनि त्यो विकास चाहिँ कसरी आयो, चरण कसरी आयो भनेपछि म नै सर्वश्रेष्ठ हुँ, म अगाडि जानुपर्छ भने मान्छेको जुन एउटा भावना छ त्यो भावना विकास चाहिँ शिक्षासँग यो सङ्ख्यात्मक कुरासँग जोडिएर आएको छ क्या। जस्तै अब होइन, हामीले चाहिँ बृहस्पतिलाई अर्थात् रेड प्लानेटलाई त्यसलाई चाहिँ कोलोनाइज गर्नुपर्छ, हामी त्यहाँ जानु पर्छ र चन्द्रमामा हामीले चन्द्रमाको चाहिँ अब पहिला 1968मा त अमेरिका गयो भन्ने थियो, पछि भन्दा भन्दा अरू पनि गए। अब चाइनाले चाहिँ के गर्यो भने त्यसको अँध्यारो भागपट्टि ल्यान्डिङ गर्यो, अनि गरेपछि त्यहाँ त हरेक खनिज रहेछन्, पुरा ती खनिज ल्याउने होइन, यहाँ के के काम गर्ने, अब रेयर अर्थ मिनरल्स भने होइन, अब रेयर मुन मिनरल्स होलान्, अब रेयर जुपिटर मिनरल्स होलान्। मान्छेको त्यस्तो त्यो आकाङ्क्षा बढ्दै गयो नि त होइन, त्यो बढीभन्दा बढी आकाङ्क्षा बढ्दै गयो। उसले जुन एउटा त्यो तपाईँको सिप ज्ञान हासिल गर्यो त्यो बढी आकाङ्क्षा बढ्दै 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 गएको कारणले गर्दाखेरि आज हामी यो क्राइसिसमा आइपुगेका छौँ होइन। जलवायु परिवर्तनको जुन यो क्राइसिस छ, सङ्कट छ, यो भनेको फेरि अब जुन साइकल हुन्छ, विकासको साइकल अर्थात् ब्रह्माण्डमा मान्छेको अस्तित्वको साइकल हुनसक्छ। कुनै साइकलमा कुनै अर्को क्षेत्रमा चाहिँ मान्छे त्यहाँ गएर बाँच्न सक्ला, यो फेरि धरती चाहिँ उनीहरूले नष्ट गर्लान् होइन। किन ब्रह्माण्ड त एकदम अपार छ नि त, धेरै छ नि त। हामीले 9 ग्रह मात्रै भन्छौँ नि त होइन, वास्तवमा होइन रहेछ नि त 9 ग्रह मात्रै। यो ब्रह्माण्डमा त धेरै ग्रह रहेछन् नि त, धेरै कुराले चाहिँ इन्टरप्ले गरेको हुँदो रहेछ, प्रभाव पारेको हुँदो रहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो बुझाइ गर्ने सक्ने शिक्षा चाहिँ सही शिक्षा हो। सही शिक्षा चाहिँ त्यो हो। अब ग्रेड सिट यताउता भनेको त अघि मैले भनिहालेँ, त्यो एउटा लाइसेन्स मात्रै हो, त्यसले केही गर्दैन, मान्छेको लाइसेन्स हो होइन। सो क्वालिटी एजुकेसन चाहिँ ग्रेड सिट होइन, A+ ग्रेडसँग मात्रै सम्बन्धित छैन। गुणात्मक शिक्षा चाहिँ चाहिएकै हो हामीलाई। तर यो घर मात्रै बनाउनुपर्छ, अरूलाई ठग्नुपर्छ, चोरेर जसरी हुन्छ होइन, मम सर्व भनेर चाहिँ गर्न भएन।
हजुरको यो एक्सप्लेनेसन पछि मलाई के भन्न मन लाग्यो भने एकदम रियलिस्टिक कुरा चाहिँ होइन, आदर्शले चल्ने विश्वविद्यालय हो र उपन्यास हो भनिन्छ। यथार्थमा जीवन जिउनलाई धेरै चिज चाहिन्छ होइन, जसमध्ये आर्थिक अवस्था एकदमै महत्त्वपूर्ण छ। म सोच्न सक्छु किनभने मसँग शिक्षा छ, किनकि म त्यो शिक्षा आर्जन गर्ने बाटोसम्म जान सक्छु, मसँग त्यो स्रोत छ होइन। मैले के जोड्न चाहेँ हजुर बुझिसक्नुभयो। अब हरेक अभिभावकलाई आफ्नो बच्चाको ग्रेड सिट, मार्कसिट एकदम राम्रो चाहिन्छ। अझ अहिलेको भाषामा भन्नुपर्दा 4 GPA हामीलाई चाहियो चाहियो होइन। 4 GPA आइसकेपछि अब उसले के पाउँछ त? उसले राम्रो जब पाउँछ अथवा राम्रो उसले एउटा बिजनेस गर्न सक्छ, ऊ क्यापेबल हुन्छ। घुमिफिरी कुरा त आफूले आफूलाई बचाउने कुरा छ नि त होइन। अब शिक्षाको मूल मन्त्र त्यो मात्रै होइन हजुरको भनाइ अनुसार।
त्यो त बियोन्ड that. हजुर,
शिक्षाले आफूले आफूलाई चिन्ने बनाउन पर्यो होइन। यो भावनात्मक कुरालाई अनि त्यसपछि यी मटेरियलिस्टिक कुराहरूलाई साइडमा राखेर बौद्धिक रूपमा अगाडि आफूले आफूलाई चिन्ने बनाउनु चाहिँ शिक्षा हो। अब ठिक छ, यो सबै हो। अब कसरी मैले पढेको शिक्षाले मलाई मेरो जीवनलाई सुनिश्चित गर्नका लागि, सहज गर्नका लागि कसरी साथ दिन्छ त? मैले त थाहा पाउनु पर्यो, मैले त्यो कुरा मैले मेरो परिवारलाई बुझाउन पर्यो होइन। कसरी बुझाउने त? के भन्ने? मैले यो कलेजमा जान्छु, यति पढ्छु, यसपछि मेरो डिग्री आउँछ, म अर्को कलेजमा अप्लाई गर्छु अथवा बाहिर जान्छु अनि ओके भनेपछि त घुमिफिरी हामी त एउटै सर्कलमा आयौँ नि होइन। अघि हजुरले रेमिट्यान्सको कुरा गर्नुभयो, अब शिक्षाले के दिनुपर्ने भन्ने पनि कुरा गर्नुभयो, तर अड्किन्छौँ त हामी आफ्नो जीवनलाई सुनिश्चित बनाउनमै। युनाइटेड कलेजले कसरी सहयोग गर्छ सर यो कुरा?
ओके, अब United College, United Academy, United School, अब त्यहाँ जो कुराहरू छ
के के छ भनेर जान्न मन लाग्यो हामीलाई।
ठिक छ। अब त्यसमा कसरी आउँ भने हजुर अघि आर्थिकको कुरा गर्नुभयो, आर्थिक भनेको पैसो पनि हो। ल हेर्नुहोस्, अब पैसो त हिजो अस्ति भर्खर बनायो नि मान्छेले, होइन?
एकदम
त्योभन्दा अगाडि के थियो? बार्टर सिस्टम थियो। हामीले एकअर्कालाई चाहिँ लेनदेन गर्थ्यौँ। मैले जुत्ता बनाउनु सक्छ भने जुत्ता दिने हो, अर्कोले लुगा बनाउनु लुगा दिने हो, होइन? त्यसरी गर्थ्यौँ। पैसो थिएन त्यतिखेर, पैसो नहुँदा पनि जीवन चल्थ्यो, होइन? सम्भव थियो त,
थियो, तर अब फेरि पछाडि जान सक्दैनौँ नि हामी, सक्छौँ?
यस्तो नि आधार त हाम्रो त्यो हो नि त, जरा त्यो हो नि त। मैले भने रुखले कहिले पनि जरालाई भुल्ने होइन, मान्छेले कहिले पनि आफ्नो पुर्खालाई भुल्ने होइन। थियो नि त, हामी बाँचेका थियौँ। यो चाहिँ एउटा आवश्यकताले, necessity is the mother of invention भन्छ नि, आवश्यकताले अर्थशास्त्रमा, होइन? त्यो नेसेसिटीले गरे हो, हामीले बनाएको एउटा सिस्टम हो, होइन? अनि अब हजुरको सुनिश्चितता जीवनको हरेक कुरा जुन भयो, जुन कुरा गर्नुभयो यहाँले, वास्तवमा मान्छेलाई बाँच्नको लागि त यो वातावरणमा अक्सिजन त्यो नभई नहुने कुरा हो। त्यो भएन भने मान्छे बाँच्दैन। जस्तो बृहस्पतिमा किन मान्छे बाँच्दैन, किन मान्छे छैन? अक्सिजन छैन। चन्द्रमामा किन मान्छे बाँच्दैन? हामी त पूजा गरिरहन्थ्यौँ त, अक्सिजन छैन। अब उनीहरूले के गरे भने कृत्रिम अक्सिजन त्यहाँ पुर्याउन सकिन्छ, त्यहाँ गएर खेती गर्न सकिन्छ, त्यो खेती गरिसकेपछि अक्सिजन चाहिन्छ। मान्छेलाई नभई नहुने, प्राणीलाई नभई नहुने, किन पानीमा पनि त H2O हुन्छ, माछोलाई पनि त सास फेर्नुपर्छ, माछोले सास फेर्छ, अक्सिजन हो नभई नहुने कुरा। यी पैसा, यी घडी, यी कप भनेका पछिका कुरा हुन्, भन्नु होइन? प्रकृतिमा रहेको पानी खोलामा गएर टाउको डुबाएर खाएर आउने मान्छे त मै हुँ त। यहाँ तपाईँको स्टुडियोमा आएर बसेँ आज, होइन? रियल स्टोरी टाइममा आएर बस्नु, म पानी खललल बगेको पानी चाहिँ हात औँजुलीले चाहिँ उगाएर खाएर आएको हुँ त। त्यो पानी चाहियो नि मान्छेलाई, होइन? अनि अक्सिजन चाहियो। खाना नखाई मान्छे 45 दिनसम्म बाँच्छ, सास नफेर्दा चाहिँ 8, 9, 10 मिनट। बढी प्र्याक्टिस गर्ने अब योगीहरूले, होइन, सेन्टहरूले, उनीहरूले चाहिँ धेरै बेरसम्म उनीहरूलाई, होइन, उनीहरूले सास नफेरी बाँच्न सक्छन्, रोकेर अक्सिजन नलिएर बाँच्न सक्छन्। महत्त्वपूर्ण नभई नहुने कुरा चाहिँ पञ्चतत्त्व, त्यसमा अक्सिजन पनि त एउटा भयो होइन, पञ्चतत्त्व हो, त्यहाँभन्दा बढी चाहिँदैन। यो अरू चाहिँ बढाउने भनेको अघि मैले भने लोभ लालच मान्छेले बढाउने होइन, यो चाहिँ ट्रेड भनेको जति कमर्स भन्यो होइन, व्यापार बन्द व्यापार भन्यो, म अग्लो घर बनाउने, म यहाँ जाने, मलाई यहाँ मलाई छोराछोरी पढाउनु छ अमेरिकामा, युकेमा, अस्ट्रेलियामा, त्यो लोभले गर्दा यो समस्या हो क्या।
लोभलाई कसरी कम गर्ने?
हाम्रा चाहिँ ऋषिमुनिहरूको ज्ञान चाहिँ कुनै एउटा नासाको वैज्ञानिक चाहिँ यो ब्रह्माण्ड ग्रह के के सबै अध्ययन गर्ने भन्दा के कम छ त? उनीहरूले भनेको थियो त, लेखेको थियो त हरेक। अब हाम्रो मुन्दुममा पनि छ, अनि चाहिँ ब्राह्मणहरूले चाहिँ गर्ने अब त्यो वेदमा पनि छ होइन। तर ब्राह्मण चाहिँ ज्ञान भएकोलाई ब्राह्मण भन्ने हो होइन, अरूले चाहिँ बाहुनलाई मात्रै ब्राह्मण भन्छ, त्यो होइन होइन। अब थियो त पहिला पनि त मान्छे त बाँचेका थिएन, यस्तो झै झगडा यस्तो दिनै पछि हामीले पहिलो विश्वयुद्ध चाहिँ होइन नागासाकी हिरोसीमा खप्यौँ। हरेक संसारमा चाहिँ गोराहरूले के भन्छन् भने, उसले के भन्थ्यो भने first world war second world वारमा we are fighting the last war not to fight another wars भन्थ्यो त। विन्स्टन चर्चिलले भने हो त दोस्रो विश्वयुद्धमा होइन रहेछ त, लडाइँ गरिरह नि त, फाइट गरिरह नि त। यो चाहिँ के हो भने स्रोत साधनको लडाइँ हो। स्रोत साधन मैले कति गर्ने, मैले कति जम्मा गर्ने भन्ने हो। त्यो लोभले मान्छेको ग्रिडको कारणले गर्दा क्या
त्यो ग्रिड भएन भने त फेरि हामी मानव पनि नहौला नि अलिकति होइन?
यस्तो यस्तो हो, यस्तो हामीसँग विवेक छ क्या, त्यो विवेक चाहिँ मान्छेलाई मान्छे बनाउने चाहिँ विवेक हो क्या।
हो एकदम।
त्यो विवेकको सही सदुपयोग भएन भने यस्तो हुने हो। मान्छेले आज विवेक गुमाएको छ, ऊ दुई खुट्टे हो होइन, ऊ चाहिँ होमो इरेक्टसबाट चाहिँ होमोसेपियन्सको दुई खुट्टाबाट गर्छ, दौडिन्छ, चढ्छ होइन, हिँड्छ। अनि त्यसमा चाहिँ उसको विवेक सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अब यो विवेक अब United Academy, United School, United Institutions, chain of institutions, United Academy ग्रुपमा चाहिँ कसरी के हुन्छ, के छ साहब त्यहाँ? अब हामीले पनि गर्ने त सबै कुराहरू त्यो नै हुन् सबैले। अब हामीले पनि एनइबीकै कोर्स चलाउँछन्, त्रिभुवन विश्वविद्यालयकै कुराहरू चलाउँछौँ। तर हामीले जो नानी बाबुहरू अथवा विद्यार्थीहरूको जीवनशैली छ त्यसमा चाहिँ आफूलाई अनुशासित, किनभने मान्छेलाई मान्छे बनाउने एउटा तत्त्व भनेको अनुशासन पनि त हो नि, अनुशासित रूपमा होइन। अरू जीवजन्तु प्राणी पनि त तिनीहरू पनि त प्राणी नै हुन्, मान्छे पनि प्राणी हो। मान्छे एनिमल हो, कस्तो खालको एनिमल हो? सोसल एनिमल हो, त्यसमा रासनालिटी उसँग छ, त्यसैलाई उसले प्रयोग गर्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो विवेकलाई सही ठाउँमा कसरी पढाउने, कसरी अगाडि बढाउने, कसरी त्यसको प्र्याक्टिस गर्ने भन्ने कुरा हामी युनाइटेड एकाडेमी ग्रुप अन्तर्गत त्यो प्र्याक्टिसेसहरू गर्छौँ होइन। अब अघि नै मैले भने अब du bist was du isst भन्छ जर्मनहरूले, अर्थात् इङ्ग्लिसमा you are what you eat भन्छ होइन। अब त्यसमा हामीले धेरै कुराहरू, यो जङ्कका कुराहरू, अहिलेका यी नक्कली कुराहरू, अनि अब यो साधनका कुराहरू, जस्तो यातायातका साधनहरूमा मोटर बाइकका कुराहरू, 12सम्म मान्छेको त्यो विवेक अलि परिपक्व भइसकेको हुन्छ, त्यो भएर नचलाऊ भन्छौँ हामीले, आउँदैनौँ। अरूमा त घाइँ घाइँ पारी हिँडेकै हुन्छ नि त, एक्सिडेन्ट पर्ने त्यही एज ग्रुपमा बढी छ होइन। अनि चालचलन होइन, अब नहुने नहुने ठाउँमा कुबेलामा चाहिँ माया प्रीतिका प्रेमका कुरा हामीसँग अफेक्सन छ, तर आफ्नो एज ग्रुप अनुसार सही समयमा होइन त्यो अफेक्सन अर्थात् लभलाई कसरी सदुपयोग दुरुपयोग गर्ने भन्ने कुराहरूको ज्ञान गुणका कुराहरू चाहिँ हामीले उनीहरूलाई सेसन सुरुभन्दा अगाडि नै हामीले उहाँहरूलाई एजुकेट गर्छौँ होइन। जुन उहाँको ओरिएन्टेसन कुराहरू हुन्छ, ओरिएन्टेसन प्रोग्राम हुन्छ, त्यसमा हामीले होइन र एकअर्कालाई धक्का नदिने, एकअर्कालाई झैझगडा नगर्ने, मुक्का हान्ने मान्छे चाहिँ होइन जान्छ, मुक्का खाने मान्छे चाहिँ बस्छ, किनभने उसले सहनशील हुन सिक्यो, सहन पर्यो होइन। सहनशीलताका कुराहरू भए, अनि यी लागु औषधका कुराहरू भए, चुरोट बिडीका कुराहरू भए, हाम्रो युनाइटेडमा नानी बाबुहरूले सरहरूको अगाडि आएर स्वाट्ट तानेर त्यति साहस गर्न सक्दैनन् होइन, साहस गर्न सक्दैनन्। अनि उहाँहरूले गर्ने गृह कार्य, किन उहाँहरूलाई एउटा काममा चाहिँ लाइन लगाउने कुराहरू हुन्छ, त्यसलाई हामीले उहाँलाई काममा उहाँहरूको चाहिँ इभ्यालुएसनका कुराहरू हुन्छन्, काम होमवर्कमा सक्नु पर्यो, गर्नु पर्यो। आफ्नो यो समय भनेको चाहिँ अध्ययनका लागि हो होइन, सिपका लागि हो, कुनै सिप सिक्नुहोस्। अनि हामीले अब यता विश्वविद्यालय शिक्षापट्टि विभिन्न त्रिभुवन विश्वविद्यालयको करिकुलम बाहेकका एक्स्ट्रा नन क्रेडिट कोर्सका चाहिँ होइन गर्छौँ। त्यसमा ब्रोडवे इन्फोसिस आफै पनि युनाइटेड कलेजसँग सम्बन्धित छ होइन, हामीले एमओयु पनि गरेका छौँ। र उता विद्यार्थीहरूका लागि पनि 11-12मा पनि हामीले उहाँहरूलाई रोबोटिक्सका कुराहरू भए होइन, विज्ञानका विभिन्न भ्रमणका कुराहरू भए, अनि त्यसका प्रयोगशालाका कुराहरू भए। अब त्यो गर्ने बेला हो नि त विद्यार्थीले त्यो समयमा होइन। अब मोटर बाइक घुइँ गएर गइँ गइँ हिँड्यो, मान्छे मारो, आफू पनि मरो, अनि लभ अफेयर गर्दै हिँड्यो त्यो पनि, अनि चाहिँ होइन विभिन्न खाना त्यो त उसले सिक्ने समयमा त सिक्न सकेन नि त। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरूमा हामीले माइन्युटली ध्यान दिन्छौँ होइन, एकदम माइन्युटली ध्यान दिन्छौँ उहाँहरूलाई होइन। र केस लामा लामा चाहिँ जुल्फी पाल्ने होइन, अहिले चाहिँ पुरै ऋषिमुनि जस्तै केस पाल्ने त्यो हुँदैन, चिटिक्क पर्नु पऱ्यो, पर्सनालिटीको विकास गर्नु पऱ्यो होइन। त्यो भनेको चाहिँ पार्ट अफ एजुकेसन हो नि त। शिक्षामा चाहिँ उनीहरूको त्यो ग्रेड सिट मात्रै होइन, हामी पनि ठिक छ A4 होइन उसको आओस् भन्छौँ, 4 GPA आओस् भन्छौँ, तर ती बाहेक हामीले उनलाई त्यो सुनमा सुगन्ध भन्छन् नि, सुनमा गन्ध त हुँदैन, भए सुगन्ध भए चाहिँ सुनमा सुगन्ध भन्छन् होइन। त्यसै गरेर हामीले त्यो ग्रेड सिट बाहेक, त्यो अघि नै मैले भने लाइसेन्स हो भनेर, त्यो लाइसेन्स बाहेक उनलाई सिपहरू दिन्छौँ, सहनशीलताका कुराहरू दिन्छौँ, साथीत्व फ्रेन्डसिप के हो त्यो कुरा सिकाउँछौँ होइन, एकले अर्कालाई आदर गर्न सिकाउँछौँ होइन। अब त्यसमा चाहिँ हाम्रो बुधबार बुधबार सांस्कृतिक त्यो पुरा होइन वेशभूषा पनि हुन्छ, एकले अर्काको चाहिँ रिस्पेक्ट गर्नुपर्छ, भाषालाई रिस्पेक्ट गर्नुपर्छ, संस्कृतिलाई रिस्पेक्ट गर्नुपर्छ, टोलरेसन हुनुपर्छ भन्ने कुरा सिकाउँछौँ। र एकअर्कामा झ्याप फाइट गर्ने बित्तिकै पक्राउ खाइहाल्छ होइन, पक्राउ खाइहाल्छ, पक्राउ परेपछि सस्पेन्स पनि हुन्छ, बाबुआमा डाक्छौँ, बानी आफूलाई सुधार्ने, आफू सुध्रिने कि सिद्धिने, सबभन्दा कुरा चाहिँ सुध्रन पऱ्यो, सुध्रिएन भने सिद्धिन्छ। त्यो सुध्रिने तरिका चाहिँ के हुन्, सुध्रिने सूत्रहरू के हुन्, त्यो युनाइटेड एकाडेमीले सिकाउँछ। त्यो चाहिँ सर्टिफिकेटमा लेखिएको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि युनाइटेड एकाडेमी ग्रुप चाहिँ त्यसरी महत्त्वपूर्ण छ। हामीले चाहिँ शिक्षालाई त्यसरी सहनशीलताका पाठ, सहनशीलताका मार्गमा र समतामूलक मार्गमा अगाडि लान्छौँ। र त्यहाँ चाहिँ के भन्छन् भने तोरी पेलेर त जसले पनि तेल निकालिहाल्छ नि, तर लु पिना पेलेर तेल निकालिदेखाउ त भनेपछि चाहिँ युनाइटेड एकाडेमी अर्थात् United Institutions, group of institutions, academic ग्रुपभित्र चाहिँ पिनालाई पनि तेल निकाल्ने छ। अब कतिपय हाम्रा बाबुहरू चाहिँ 12मा पनि आउँछन् क्या ट्रान्सफर लिएर, कोही चाहिँ टोइलेट गर्न आयो फलाना ठाउँमा भएन, कोही के जाति भएन भनेर आउँछन्। तिनलाई पनि हामीले राम्ररी सुधारेर, अब हाम्रा चाहिँ 1000-1200 विद्यार्थी हुन्छन् एक ब्याचमा, ती 1000-1200मा हामीले झन्डै झन्डै 99%, कोही एक्सिडेन्ट पऱ्यो भने त 100% भइएन नि, गरेर सबैलाई हामीले सफल बनाउँछौँ। पिनालाई पनि पेलेर तेल निकाल्छौँ हामी युनाइटेड एकाडेमीमा भन्ने त हाम्रो एउटा कहावत र व्यवहार छ, प्र्याक्टिस पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि
कस्तो इम्प्रेसिभ कुरा, अब यहीँबाट भन्नै परेन युनाइटेड एकाडेमीको चर्चा परिचर्चा होइन, साह्रै सुन्दर। किनभने हो आमा बुबाले एउटा विद्यालयमा होइन क्याम्पसमा पढाउनुको मकसद, पठाउनुको मकसद मेरो सन्तान चाहिँ अब अर्को एकदमै लायक नागरिक भएर निस्कियोस्
भन्ने हुन्छ नि त सबैको। केही उपद्रव हुने बित्तिकै हामीले एब्सेन्ट हुने बित्तिकै फोन गरिहाल्छौँ, बाबु कहाँ गयो, कहाँ गयो, किन नआएको, के भयो, होमवर्क भएन, यो भएन, त्यो भएन, यस्तो छ, केस लामो लामो पारेछ, काउन्सिलिङ भइहाल्छ होइन।
एकदम प्यारेन्टहुड
साइकोलोजिकल काउन्सिलर पनि हुनुहुन्छ, सबै हामीले त्यो हेरिदिन्छौँ उहाँहरूलाई होइन। अनि त्यो यताउता जोडेर त्यो भित्र मेल फिमेलको त्यो ह्यान्डसेक गर्नु पाउँदैन त्यहाँ होइन, सबै हामी त्यो सिकाउँछौँ। अहिले होइन, अहिले यहाँ त्यो गर्न मनाइ छ होइन। कोही त्यहाँ बसेर यताउता होइन, सँगै केटाकेटी बसेर खायो भने पनि बाबु यो मिल्दैन यहाँ होइन, यो मिल्दैन होइन, किन बिग्रिन सक्छन् नि त होइन, त्यो नबिग्रियोस् भनेर हामीले ध्यान दिन्छौँ नि उहाँहरूलाई, सबै बाबुआमालाई जानकारी हुन्छ यो।
एकदमै कस्तो सुन्दर, यहाँ पठाउने आमा बुवा एकदमै निस्फिक्रीका साथ बस्नु भएको छ भन्ने जस्तो लाग्यो अब चाहिँ होइन।
हजुरलाई उदाहरण दिउँ, भविन गौतम कुनै यहीँ काठमाडौँको नयाँ बानेश्वरकोतिरको एकदम नामी इन्स्टिट्युसनमा 12मा आउन खोजे। आमा चाहिँ मेडिकल लाइनमा, आमा आएर रिक्वेस्ट गर्नुभयो। अनि यसो कुरा गऱ्यौँ, गर्दै जाँदाखेरि यस्तो यस्तो छ, बच्चो पढ्न मान्दैन त्यहाँ, लु ठिक छ 12मा ल्याएर उसलाई मैले के गरेँ भने प्रिन्सिपलको फ्लोरमा भएको टोइलेटमा तिमीले आएर तिम्रो नेचर्स कल पुरा गर्न सक्छौ, तिमीलाई त्यो समस्या छैन मैले त्यति टोलरेसन गरेर उसलाई त्यति साथीत्व, त्यति नजिकको उसलाई व्यवहार गरेर त्यो बाबु अहिले 3.15 ल्यायो उसले। अनि अहिले चाहिँ लन्डन हिजो चाहिँ उसले मिठाई लिएर आएको थियो, आमा छोरा आएको थिए। अनि शनिबार चाहिँ उसको फ्लाइट छ, लन्डनमा अङ्कल हुनुहुँदो रहेछ, पढ्न जाने, बिजनेस स्टडिज पढ्छु सर भनेर होइन। अब हामीले अरूबाट त्यसरी होइन हेलित भएर अपहेलित भएर बस्न नसक्ने, त्यहाँ पढ्न नसक्ने विद्यार्थीहरूलाई पनि हामीले सही बाटो लगाउँछौँ। त्यो एउटा उदाहरण मात्रै भयो, अरू धेरै त्यस्ता उदाहरण छन् होइन। हामीले उनीहरूलाई सुधारको बाटोमा, किन सुध्रिएन भने सिद्धिन्छ, सिद्धिनलाई मान्छे जन्मेको होइन, बाँचुन्जेलसम्म यो जीवन अमूल्य जीवन पाएको जुन जीवन छ त्यसलाई सदुपयोग गरेर सही कुरा गरेर गराउन त जसको सकियो नि त होइन, प्रयास गर्नु पर्यो नि त। ती बाबुले पनि प्रयास गरे, हामीले पनि प्रयास गऱ्यौँ। अनि चाहिँ अब उसले भाइलाई पनि ल युनाइटेडमा पछि गएर 11 12 त्यहीँ पढ्ने, ऊ अहिले 7मा छ होइन। 7मा हुँदा हुँदा उसले चाहिँ मेसेज दिइसक्यो, त्यहाँ जाऊ प्रिन्सिपल सरलाई भेट, प्रिन्सिपल सर भनेको चाहिँ डिक्टेटर होइन, त्यहाँको भेरी फ्रेन्डली छन्, तिमीलाई माया गर्छन्, आफ्नै साथीभाइ जस्तै गरेर चाहिँ गर्छन् भन्ने कुरा मेसेज भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले उनीहरूलाई धेरै त्यो चाहिँ सपोर्ट गर्छौँ क्या। उहाँहरूको इमोसनल कुराहरू भए, धेरै कुराहरू जे छ, समस्या जे छ त्यो त्यहाँ चाहिँ धेरै इन्डेन्जर्ड ग्रुपका मान्छे पनि आउँछन् क्या, जस्तै सुरेल समुदायका भए, हुन त सुरेल भनेको यो सुनवार भन्छन्, किराँतीहरू नै हुन्, जस्तै हाम्रै भाषा बोल्छन् तिनीहरूले होइन, हाम्रै समूहका हुन्। त्यस्ता मान्छेहरूलाई पनि हामीले त्यहाँ सधाउँछौँ होइन, सधाएर राम्रो गरेर चाहिँ होइन गर्छौँ। मैले आफै गएर, किनभने म चाहिँ इन्डिजिनस स्टडिजमा हो नि त मेरो मेन, त्यस्तोहरूलाई सबै कसरी ट्रिट गर्नुपर्छ, यिनीहरूलाई के भन्नुपर्छ, यिनीहरूलाई कसरी चाहिँ प्रोत्साहन दिन सकिन्छ जिन्दगीमा भनेर मैले अगाडि अहिले एउटा हायु अस्ति देख्नुभयो नि, कान्तिपुरमा देख्नुभएको थियो नि, एउटा हायु परिवार चाहिँ रामेछापबाट पोखरातिर भागिएको थियो। त्यस्तो चाहिँ हायु फ्यामिलीका इन्डेन्जर्ड ग्रुपका मान्छे पनि त्यहाँ पढ्छन् होइन, नानीहरू विद्यार्थीहरू, तिनीहरूलाई मैले फरक खालले उनीहरूलाई ट्रिट गर्छु होइन, इन्डिभिजुअल ट्रिट हुन्छ त्यहाँ। यो मान्छे कुन समुदायबाट आयो, के छ यसको, यसको भाषा संस्कृति के थियो घरमा, यसका बाबुआमा के कति पढेका छन्, यसलाई चाहिँ कसरी अगाडि लानुपर्छ भन्ने कुरा हामीलाई चाहिँ थाहा हुन्छ होइन। त्यो थाहा भए अनुसार हामीले उनीहरूलाई सर्लक्क अगाडि लान्छौँ। अनि उनीहरूले सर्लक्कै चाहिँ 12मा 11मा त्यस्तो यताउता ब्याग लागेको छ भने 12मा त्योदेखि त सर्लक्कै होइन हामीले सफल बनाइछाड्छौँ उनीहरूलाई होइन। त्यही भएर युनाइटेडमा पिना पेलेर तेल निकाल्छन् भन्ने कुरा चाहिँ भएको व्यवहारमा भन्ने कुरो छ।
यस्तो सुन्दर भविष्य कोर्नलाई सहायता दिइरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना छ।
हजुर हजुर
अलिकति जोड्न चाहे एकदम छोटोमा, अब अहिले चाहिँ चाहेर पनि हामीले पन्छाउन नसक्ने एक दुईवटा कुरा IT र एआई।
हजुर हजुर
अब यो दुईटा चिजलाई सँगै लिएर जाँदा विद्यार्थीको लागि अवसर पनि छ, चुनौती पनि छ नि होइन?
हजुर।
हजुरले एकदम सर्टकटमा भनिदिनु पर्यो भने कस्ता कस्ता अवसर देख्नुहुन्छ, कस्ता कस्ता चुनौतीको सामना गर्नुपर्छ?
अब IT अर्थात् एआई हाम्रोमा चाहिँ 11 12मा कम्प्युटर साइन्स र बायोलोजी हो। मेडिकल साइन्समा जाने विद्यार्थीले चाहिँ बायोलोजी प्रिफर गर्ने भए र बायोलोजीबाट चाहिँ आइटीमा पनि जान सकिन्छ, त्यो ढोका ओपन नै छ। बायोलोजी पढ्नलाई धेरै ठाउँमा ओपन हुन्छ होइन। त्यसपछि चाहिँ हाम्रो कम्प्युटर साइन्स छ। जस्तै मेरो बाबु पनि चाहिँ होइन बायोलोजी नपढ्ने भनौँ, नपढ्ने भने ठिक छ, तिम्रो इच्छाको कुरा हो, आफूले राम्रो गर्ने, कम्प्युटर साइन्स नै पढ, ओके गो हेड होइन। र अलिकति अब यो एआईहरू भनेको चाहिँ गणितका कुराहरू, एल्गोरिदमका कुराहरू हुन्। हाम्रो विकासको क्रममा पछि पर्नु नेपालको चाहिँ यसो मैले विचार गर्दाखेरि विद्यार्थीहरू विज्ञान, गणित र भाषामा, त्यसमा अङ्ग्रेजी अनि गणित र विज्ञानमा धेरै कमजोर छन्। हजुरले अब थाहा पाउनुभएको छ, 4-5 लाख विद्यार्थी, अब झन्डै 4-5 लाख जति विद्यार्थी हुन्छन्, त्यसमा अब 60%, 40-50% विद्यार्थी हुँदा धेरै विद्यार्थीलाई चाहिँ गणित, विज्ञान र अङ्ग्रेजी भाषामा उनीहरूको कम हुन्छ होइन। यो गणित र विज्ञान भन्ने कुरा चाहिँ सानैदेखि चाहिने कुरा हो। र हाम्रा अहिले मन्त्री डाक्टर महावीर, शिक्षा मन्त्री, शिक्षा तथा संस्कृति, शिक्षा तथा विज्ञान प्रविधि मन्त्री डाक्टर महावीर पुनले प्रयास गरेको, नागी गाउँबाट प्रयास गरेको भनेको विज्ञानमा उहाँले धेरै गर्नुहुँदा, उहाँहरू त्यो टिचर हुँदाखेरि 12-13 स्कुलमा सबै त्यो बनाउने होइन, ल्याब बनाउने, सामान भारतबाट किनेर ल्याउने गर्नुहुँदो रहेछ। त्यो चाहिँ हाम्रोमा कमजोर छ क्या हजुर। अनि विज्ञान पढ्ने पढाउने र गणितकै इन्फ्रास्ट्रक्चर नै कम छ।
ओके,
बुझ्नुभयो भएन? अब जस्तै म पनि हाई स्कुलमा मैले एकचोटि धरानमा डिपो हाई स्कुलमा हुँदा चाहिँ अप्सनल म्याथ राखेको थिएँ।
अनि त्यहाँबाट पहाडमा त हेर्नुहोस् तपाईँको गणित पढाउने अर्थात् म्याथमेटिक्स पढाउने टिचरै पाइँदैन। आइएससी पढेको त्यही पनि तराईबाटै ल्याउनु पर्ने, बल्ल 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 ढोगेर, त्यस्तो जमाना हुन्थ्यो। अनि पछि त्यो अप्सनल म्याथ छोडियो, कम्पलसरी मात्रै। कम्पलसरीमा पनि धेरै गाह्रो गरी पास गरेँ मैले, होइन? कम विज्ञानमा चाहिँ बरु बढी थियो मेरो, 67 त्यतिखेरको जमाना। अब गणितमा चाहिँ 36 मात्रै, 32मा। त्यो भएको कारणले गर्दाखेरि हाम्रो फाउन्डेसन जुन छ गणित र विज्ञानको, त्यो चाहिँ बेस कम छ र अङ्ग्रेजी भाषा पढाउनको लागि टिचरहरू र ल्याब ल्याङ्ग्वेज मेटेरियल्सहरू एकदम कम छ। त्यो भएको कारणले गर्दाखेरि ल्याङ्ग्वेजमा पनि हामीले त्यति आउन सकेका छैनौँ। यसको मतलब यो होइन कि नेपालमा गणितज्ञहरू छैनन्, राम्रा गणितका सरहरू म्याडमहरू, गणितका विद्यार्थीहरू छैनन्, एकदम थोर छन् क्या। त्यसमा चाहिँ बढीभन्दा बढी चाहियो क्या। विज्ञान र गणितको फाउन्डेसन जुन छ त्यो सबैभन्दा बढी चाहियो। त्यो भएपछि मात्रै कम्प्युटर साइन्सको कुरा, एआईको कुरा, एआई भनेको अहिलेको पार्ट अफ our life हो, होइन? म आफैले हरेक कुराकोमा हरेक ठाउँमा मैले एआई प्रयोग गर्छु, किनभने म त टाइपराइटरबाट सुरु गरेको। मैले मिलन विद्या मन्दिर थियो त्यो मछे गाउँमा, त्यहाँ पढाउँदाखेरि मैले टाइपराइटर 550 रुपियाँको चाहिँ तलब बराबर टाइपराइटर, त्यो चाहिँ जापानमा बनेको टाइपराइटर, त्यो टाइपराइटर अझै छ, मैले राखिरहेकै छु। त्यहाँबाट सुरु गरेको मैले अहिले कम्प्युटर टाइप, देवनागरी, इङ्ग्लिस सबै आफै टाइप गर्छु, हरेक कुरा गर्छु, अनि एआईका हरेक कुरा चाहिँ टुल्सहरू प्रयोग गर्छु। भनेपछि आफूले आफूलाई अपडेट गर्नु पऱ्यो र एआई चाहिँ नभई हुँदैन अहिलेको जमाना। त्यो इन्सेपरेबल पार्ट अफ हाम्रो करिकुलममा चाहिँ त्यो राख्नै पर्छ। एआईलाई हटाएर हामीले अहिले केही गर्न सक्दैनौँ, होइन?
अपर्च्युनिटी कस्तो छ सर?
र त्यसमा अब अपर्च्युनिटी भनेको अब आइटीको सेक्टर्समा नेपालको जिडिपी भनेको झन्डै 6% छ भनेपछि नेपालमै बसेर चाहिँ डलर कमाइरहेको छ, होइन? यो चाहिँ एकदम एकदम हजुरको कस्तो हो भने यो कुमारी एरिया हो भनेको यहाँ गर्न धेरै छ, कमाउन धेरै छ, यहाँ सम्भावना धेरै छ। किनभने साउथतिर हाम्रो सफ्टवेयरको, नर्थतिर हाम्रो हार्डवेयरको, हामी सफ्टवेयर र हार्डवेयरको बिचमा छौँ, होइन? अब त्यो सफ्टवेयरको चाहिँ हार्ड बन्न हामीले चाहिँ सिक्न पर्यो, कोसिस गर्न पर्यो। पृथ्वीनारायण शाहको जमानामा फरक थियो, फरक खालले बुझ्थे, दुई ढुङ्गाको तरुल भन्थे। अब हामी चाहिँ यो दुईवटा टेक्नोलोजी बिचको, हार्डवेयर र सफ्टवेयर बिचको चाहिँ जुन छ त्यसमा चाहिँ हामी त्यसको सिपियु हुन पर्यो, होइन? त्यो सिपियु हुने सम्भावना ब्रोडवे इन्फोसिसले सुरु गरिरहेछ। ब्रोडवे इन्फोसिसको र यसको उत्तरोत्तर उन्नतिको लागि मैले कामना गरेँ, होइन?
धन्यवाद।
त्यसमा चाहिँ अब रियल स्टोरी टाइमले यो कुराहरू लगिरहेको छ। त्यसमा चाहिँ प्रविधि जुन छ, टेक्नोलोजीको कुरा, एआईको कुरा यो लगिरहेको छ, यो धेरै राम्रो छ। यहाँहरूको जय होस्, यहाँहरूको राम्रो होस्, उन्नति होस्। हामीले त्यो चाहिँ होइन सफ्टवेयर र हार्डवेयर बिचको चाहिँ सिपियु बन्न पाऊँ। धेरै छ, 6 पोइन्ट मात्रै छ हाम्रो जिडिपीको टोटल कन्ट्रिब्युसन आइटीबाट, र यो बढेर चाहिँ 20, 30, 25% होस् र हाम्रा नानी बाबुहरूले पनि धेरै अहिले IT prefer गरिरहेछन्, कम्प्युटर साइन्स पढिरहेछन्। र शिक्षा मन्त्री डाक्टर महावीर पुनले नै अब सार्वजनिक विद्यालयहरूमा प्रत्येकमा कम्प्युटर हुनुपर्छ, कम्प्युटर अनिवार्य हुनुपर्छ भनेर चाहिँ उहाँले काम गरिरहनु भएको छ। उहाँको पनि जय होस्। हामी सबै नेपाली चाहिँ भविष्य, हाम्रा भविष्यका कर्णधार नानीहरू छन्, उहाँहरूले कम्प्युटर पढ्न पाउन्। र कतिपय ठाउँमा अब पहाडमा त दाताले कम्प्युटर दिन्छ, चाहिँ लगायो माकुराको जालो भन्छ। त्यो मेरै पढ्ने कटुन्जे माविमा पनि त्यस्तो छ, ज्यामिरभोटे डाँडामा, होइन? अहिले चाहिँ यसो के के खात्रा खुत्रुक पारेर यो होइन सोलरबाट के के चलाउन सक्छन् होला। त्यस्ता विद्यालयहरूमा सबैमा एक्सेस पुगोस् कम्प्युटर साइन्सको, होइन? नानीहरूले कम्प्युटर साइन्स पढ्न पाउन्। त्यो कम्प्युटर साइन्स त्यहाँ पढ्नु भनेको त्यो एउटा आधार हो क्या, आधार बन्छ। र गणित राम्ररी पढ्न पाउन् र विज्ञान राम्ररी पढ्न पाउन् नानीहरूले। प्रत्येक विद्यालयमा चाहिँ राम्रो राम्रो चाहिँ ल्याब होस्। मैले साइन्समा सबैभन्दा बढी होइन अन्डरस्ट्यान्डिङ थिएछ, राम्रो गरेको थिएँ, तर अक्सिजन ग्यास अर्थात् त्यहाँ चाहिँ नाइट्रोजन ग्यास कसरी बन्छ भनेर मैले ल्याबमा कहिले पनि प्रयोगशालामा प्रयोग गरेको हुइनँ, मैले घोकेर मात्रै गरेको हुँ। त्यो चाहिँ अबको नयाँ पिँढीलाई त्यस्तो नहोस्।
हाम्रा सार्वजनिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा चाहिँ त्यस्ता ल्याब बनुन् होइन। म्याथमेटिक्स टिचर चाहिँ मास्टर्स एमए गरेको मान्छे पुगोस्, स्ट्याटिस्टिक्समा अर्थात् प्योर म्याथमा अर्थात् एमएससी म्याथ गरेको मान्छे पुगोस्, त्यस्ता मान्छेले पाउन् कि त्यो कसैले चाकरी गरेर चाहिँ त्यो खालि ब्याचलर्स मात्रै पढेकोले चाहिँ म्याथ पढाउने होइन अहिले होइन। मास्टर्स गरेको मान्छे चाहियो 12सम्म हाई स्कुल हो, हाई स्कुलमा 12सम्म एमए पढेको, एमए म्याथ गरेको मान्छे चाहिन्छ। प्रत्येक त्यसमा बायोलोजी एमएससी गरेको बायोलोजीमा बायोलोजी पढाओस्, अनि फिजिक्समा एमएससी गरेको मान्छेले फिजिक्स पढाओस्, पिएचडी गरेको रिसर्च गरेको भए झनै राम्रो। त्यसै गरेर चाहिँ केमिस्ट्रीमा पनि पिएचडी गरेकै होइन, मास्टर्स मिनिमम गरेकोले मान्छेले अवसर पढाओस्, पढाउन पाओस् र त्यसरी पढाइयो भने त्यो ज्ञान दियो भने मात्रै हाम्रो बालबालिकाको भविष्य उज्जवल हुन्छ भन्ने कामना छ। र ब्रोडवे इन्फोसिसले गरेको यो सब प्रयास पनि त्यहाँ सफल हुनेछ भन्ने मलाई लाग्छ। यो चाहिँ मेसेज हामीले बोलेको चाहिँ सबै ठाउँ हाम्रा कुना काप्चामा पनि पुगुन् होइन, जहाँ युट्युब पुग्छ त्यहाँ चाहिँ पुगुन्, उहाँले नि बुझुन्। र आजैदेखि नै उहाँहरूले चाहिँ आफ्नो विज्ञान प्रयोगशाला र गणितका राम्रा शिक्षक र अङ्ग्रेजी भाषाका राम्रा शिक्षक पिएचडी गरेकै पाइन्छन् अहिले त अङ्ग्रेजीमा पनि, तीलाई चाहिँ उहाँहरूले चाहिँ राम्रो तलब दिएर राख्न सकुन् भन्ने मेरो शुभकामना ब्रोडवे इन्फोसिससँगै। र यही ब्रोडवेकै नेट त्यहाँ पुगोस्, उनीहरूले अनि बसेर अनलाइनमा यसरी गरून्। अनि रियल स्टोरी टाइम, जसै म ओल्लो किराँत ओखलढुङ्गा कटुन्जे गाउँको मान्छे आएर यहाँ आज यहाँहरूसँग यो कथा बाँडेँ, कथा सुनाएँ मैले सफलताका कथाहरू होइन। र त्यसै गरेर पछि मुगु, हुम्ला, जुम्लाका चाहिँ सफल व्यक्तिहरू पनि आएर रियल स्टोरी टाइममा यसै गरेर कथा सेयर गर्न पाउन् र यो देशको भलो होस्, यो देशको विकास होस्, उन्नति होस्, नेपालीहरूको उन्नति होस्। हस् त, धन्यवाद हाम्रो जुनाश्री नेउपाने म्याडमलाई धन्यवाद।
हस्। जस्तो विद्यार्थीले पढ्दा पढ्दै काम सुरु गर्ने कि पढिसकेपछि गर्ने सर?
यस्तो गर्ने अब हजुरको वेस्टर्न कन्सेप्टमा र मान्छेले बाहिर किन जान चाह्यो भनेपछि अर्न वाइल you learn भन्ने कुरा छ
नेपालमा चाहिँ
होइन। अर्न वाइल you learn भन्नु भनेपछि विद्यार्थीलाई त्यो एउटा के प्रयास हो भने आफूमा आत्मनिर्भर बनाउने प्रयास हो। नेपाल पनि के कम छ र, नेपालमा पनि अहिले सार्वजनिक विद्यालयहरूमा धेरै ठाउँमा नानीहरूले पहाडमा अब त्यहाँ त जग्गा जमिन छ, हरेक कुरा छ, गरिरहनु भएको छ, साह्रै खुसी लाग्छ। मेन हामीले सिकाउनु पर्ने भनेको कृषि कर्म। अहिले अब एनइबीले अर्थात् विद्यालय शिक्षामा पनि हामीले अर्न वाइल you learn भन्ने कुरा ल्याउनुपर्छ भन्ने कुरा आइरहेको छ र उहाँहरूले करिकुलममा चेन्ज गर्दाखेरि चाहिँ 50% प्र्याक्टिकल, 50% थ्योरी।
एकदम।
त्यसमा चाहिँ बच्चोले भाँडा माझ्न सक्छ सक्दैन, जान्दछ कि जान्दछ छैन, घरमा काम गरेको पनि मार्क्स 5 मार्क्स हुनसक्छ, 4 मार्क्स हुनसक्छ, 3 मार्क्स हुनसक्छ। बच्चोले घरमा काम गर्छ गर्दैन, त्यसको सुपरभिजन बाबुआमाले रिपोर्ट बुझाउनु पऱ्यो विद्यालयमा, त्यो पनि मार्क्स आयो। अब बच्चोले बागबानी सिक्छ सिक्दैन, घरमा उसका चाहिँ होइन, घरमा फुलबारी बनाउँछ बनाउँदैन। मेरो त घरमा मैले सानो फुच्चे हुँदाखेरि हो त्यो च्यानमबाट त्यहाँ नर्सरी थियो, ल्याएर पुरा त्यो सल्लोको बिरुवा रोपेर ठुलो त्यो भाउजूले अहिले खाट बनाउनु भएको छ, त्यो सल्लोको रुखलाई चाहिँ चट्याङले हानेछ होइन, हानेपछि त्यसको त्यो चाहिँ काठ यसो बनाएर खाट बनाइएको छ अहिले। अनि त्यो घर बोट बिरुवा रोप्न सिक्छन् सिक्दैनन् नानीहरूले भन्ने हो, त्यस्तो चाहिँ होइन। त्यसरी चाहिँ गर्ने भए त मैले पनि काम गर्दा त्यतिखेर मेरो जानु म पनि बोर्ड फर्स्ट हुन्थेँ, किन हामीले त काम गर्थ्यौँ, हिँडेर जान्थ्यौँ होइन, मकै भटमास जाने खाँदै जाने हो स्कुलमा होइन, खाजा हाम्रो त्यो हो, हामी त्यो चाउचाउ साउचाउ खाने होइन, हामी बिस्कुटहरू खाने होइन होइन। त्यो भएर प्र्याक्टिकल कुरामा चाहिँ त्यो महत्त्वपूर्ण कुरा छ। यो उताबाटको राम्रो कुरा है वेस्टर्नको अर्न वाइल you learn, त्यो राम्रो कुरा हो। उहाँ पनि लाइब्रेरीमा काम दिन्छन्, हरेक दिन्छन्, यहाँ चाहिँ अब त्यस्तो छैन।
तर इम्प्लिमेन्ट गर्न सकिन्छ होइन?
यहाँ अब हो, अब इम्प्लिमेन्ट गर्न सकिन्छ। पैसाको भ्यालुको भने नि पहिला अब महेन्द्र राजाहरू हुँदाखेरि त्यतिखेर $1 बराबर 7 रुपियाँले एउटा डलर किन्न सक्थ्यो भनेपछि अब त्यतिखेर नेपाली पैसाको पनि भ्यालु थियो होइन, त्यो भ्यालु घटेर नै यस्तो भएको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि अब युनाइटेड एकाडेमिक ग्रुपभित्र कतिपय नानीहरूलाई इन्टर्नसिपको र उनीहरूले त्यो सकेपछि नै हामीले उहाँलाई अवसर दिन्छौँ, त्यहाँ रोजगारीको अवसर दिन्छौँ होइन। उनीहरूले राम्रो गर्दै गयो भने अगाडि बढिहालिन्छ। हाम्रोमा त्यो अर्न वाइल you लर्नको कन्सेप्ट छ
सो गुड, हजुरहरूकोमा छ है।
हाम्रोमा छ होइन। अब लाइब्रेरीमा भए, यो अनलाइनमा भए, हरेक कुरामा हामीले त्यो उहाँहरूलाई काम दिन्छौँ होइन। त्यसै गरेर नेपालको सबैभन्दा पोटेन्सियल एरिया चाहिँ कृषि हो।
त्यो कृषिमा अब 80% त हाम्रो गाउँले बनाएको छ, गाउँै गाउँ छ नेपालको 80%। र ती विद्यालय हाम्रा 20,000 विद्यालय र 80,000 टिचरहरू, अनि त्यसै गरेर प्रत्येक वर्ष 5 लाख जुन हाई स्कुल दिने विद्यार्थीहरू भए, एसईई दिने विद्यार्थीहरू। काठमाडौँ भनेको त एउटा सानो यो कचौरा जत्रो, पोखरा सानो त्यत्रै, विराटनगर सानो सानो, त्यति अर्बनाइजेसन भइसकेका छैन। र प्रत्येक गाउँघरमा ती नानीहरूलाई त्यसरी 50 मार्क्सको जुन कृषि कर्म छ र आफ्नो घर धन्दा छ ती सबै कुराहरू सिकाउने, घाँस काट्न सिकाउने, एनिमल हस्बेन्ड्रीका कुराहरू, फिसरीका कुराहरू, माछा पालन छ होइन, गाईबस्तु बाख्रा पालन, ती सबै घाँस काट्ने। अब म घाँस बोकेर आएको हुँ, घाँस बोकेर बाख्रा, मेरो बाख्राको नाम घोर्ली बाख्रो थियो, गाईको नाम कैली गाई थियो होइन, त्यो गरेर आएका हौँ। हामी त्यस्तो भने त गाउँको त अनि सहर बजारको बच्चालाई त टप्न थालिहाल्छ नि। 50%मा उनीहरूको प्र्याक्टिकलमा फुल मार्क्स आइहाल्यो होइन, 50 आइहाल्यो। उनीहरूले थ्योरीमा चाहिँ 20 मिलायो भने पनि 70 त आयो त होइन। अनि 70 आएपछि 80 90 100 झन्डै ल्याउने त धेरै बच्चा हुन्छ नि त। ए प्लस त अनि गाउँको बच्चाले बढी ल्याउँछ त। त्यसपछि के गर्न थाल्छन् हजुरको थाहा छ? यी सहर बजारमा बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरू गाउँघरमा जान थाल्छन्, होइन त्यहाँ राम्रो आउने रहेछ, अब सरकारको नीति पनि सरकारी स्कुलमा पढेकोलाई स्कलरसिप दिने भन्ने छ भने हरर उता जान्छन् क्या डिसेन्ट्रलाइज गर्न। अब यो चाहिँ हाम्रो शिक्षा मन्त्री डाक्टर पुनको पनि पुगोस् होइन न्युज होइन, त्यो भयो गरियो भने चाहिँ गाउँमा मान्छेलाई फर्काउन सकियो क्या। काम गरेर शिक्षा भनेको काम पनि गर्नु हो भन्ने कुरा। जस्तै हर्क साम्पाङले भनिरहेको छन् नि, म मन्त्री प्रधानमन्त्री भएँ भने 3 दिन मात्रै पढ्ने होइन, ल्याबमा कहाँ स्कुलमा, 4 दिन चाहिँ पुरा चाहिँ फिल्डमा काम गर्ने, त्यो त राम्रो कन्सेप्ट हो नि त।
त्यो कन्सेप्ट हुँदाखेरि राम्रो है। अब हजुरलाई मैले अर्को एउटा क्वेसन गर्न चाहेँ एकदमै सर्टमा, यो हजुर मलाई मात्र 2 पोइन्टमा भनिदिनु होला होइन। स्मार्टफोन र सोसियल मिडियाले गरेर अहिलेको स्टुडेन्टको प्रोडक्टिभिटी चाहिँ घटेको छ हो वा होइन, पहिला भन्नु होला। हो
यस्तो यस्तो नो हो होइनमा होइन, सदुपयोग गर्नेको बढ्या छ हो, दुरुपयोग गर्नेको बढ्या छैन होइन, त्यस्तो हो नि त कुरो हो, त्यसरी पो त। हजुर।
अब उद्योग, कम्पनी र कलेज बिचको सहकार्यको कुरा त भइसक्यो, हजुरले भन्नुभयो नि स्किल्ड इन्टर्न यो सबै कुरा आयो।
कलेज टु इन्डस्ट्री त जोड्नै पर्यो नि, कलेज टु कर्पोरेट जोड्नै पर्यो नि। वेस्टर्न कन्सेप्टमा चाहिँ त्यो र सबै विद्यार्थी चाहिँ इम्प्लोइड हुन्छन्, त्यो इम्प्लोइमेन्टको आधारमा उनीहरूको ऱ्याङ्किङ हाई हुन्छ, उनीहरूको शिक्षा राम्रो भयो। हाम्रो चाहिँ लिङ्क छैन। अब कम्पनीलाई कस्तो खालको मान्छे चाहिन्छ, हामीले चाहिँ त्यो जब फेयर गर्न सुरु गरिरहेको छौँ। हामीले चाहिँ हाम्रो जब फेयर लास्ट इयर भइरहेको थियो, यसपालि पनि हुँदैछ, युनाइटेड जब फेयर हुँदैछ। त्यो जब फेयरमा हामीले चाहिँ कर्पोरेटसँग, कम्पनीहरूसँग चाहिँ हाम्रो एजुकेसनलाई कलेज स्कुललाई जोड्छौँ होइन, कलेज टु कर्पोरेटको कन्सेप्ट छ हाम्रो। त्यो अनुसार चाहिँ हामीले उन्नति गर्दैछौँ, त्यसरी जाने हो, जोड्ने इम्प्लोइमेन्ट।
अहिलेका बच्चा बच्ची मात्रै नभनौँ, आम मान्छेमा बढी देखिने समस्या भनेको चिन्ता, अनिद्रा होइन, अझ भनौँ न हाइपोटेन्सन, डिप्रेसन, एङ्जाइटी।
हजुर हजुर गुड, हजुर।
अब यो के कारणले भएको जस्तो लाग्छ हजुरको यो लामो जर्नीबाट एनालाइसिस गर्दा एकदम छोटोमा भन्नु पऱ्यो भने के कारणले?
स्वाटै भनिदिइहाल्छु म हजुरलाई। यो के हो भने अघि मैले भने नि, विज्ञान मर्दछ रोही, ज्ञान मर्दछ हाँसी, विज्ञान मर्दछ रोही, त्यो भन्नुभयो नि अघि। ग्याजेट्स अथवा प्रविधिको दुरुपयोग गर्नाले मान्छेलाई हाइपरटेन्सन हरेक कुराहरू भए, खाना बिग्रियो होइन, सबै चिल्लै चिल्लो, जो पनि जङ्क फुड खाने, कोही पनि अर्ग्यानिक नखाने, अर्ग्यानिकतिर आउन पर्यो। ढेँडो चाहियो, कोदो चाहियो। सिक्किममा पहिला पहिला हाम्रो मान्छेलाई कोदे भनेर गाली गर्थे, अहिले कोदो खानेको चाहिँ सबैभन्दा स्वास्थ्य राम्रो हुन्छ। त्यही भएर उहिलेका मान्छेको स्वास्थ्य राम्रो थियो, अर्ग्यानिक खाना खान्थे। अचेल चाहिँ सबै प्रविधितिर गए, गर्दाखेरि सबै जङ्क भयो। जङ्क भएपछि उही डाक्टर अरुणा शर्माले भने जस्तो पत्रु खानातिर गएपछि के भयो, जीवन पत्रु भयो। कुरो त्यही हो। त्यो भएको कारणले यस्तो पत्रु नहुने।
है। हजुर, अब सरलाई मैले ठ्याक्कै एउटा रियल स्टोरी टाइम सेगमेन्टमा लगेँ जहाँ चाहिँ हजुरले मात्रै एक शब्दमा उत्तर दिनुपर्छ है त।
हजुर, त्यस्तो। हजुर हजुर, ल हस्।
पढ्न चाहेर पनि पढ्न नपाउनु भएको कुनै पुस्तक छ? सम्झिनु, अहिले ठ्याक्कै नाम लिनु पर्यो भने।
छन्, धेरै छन्।
एउटा मात्रै भन्नुपर्दा?
एउटा मात्रै भन्नु पर्दाखेरि लिट्रेचरको the satanic versus.
Okay. यस्तो खानेकुरा जुन भएन भने चाहिँ मेरो जिन्दगी निरस हुन्छ जस्तो लाग्ने, एकदमै भनौँ एकदमै प्रिय खानेकुरा के हो हजुरको?
मेरो प्रिय खानेकुरा त जराजुरी। जराजुरीमा अब इस्कुसका जरा भए, घरतरुलका जरा भए, अनि पिँडालुका जरा भए, जराजुरी। जराजुरी भएन भने मेरो हुँदैन, जराजुरी खान्छु।
मान्नुहोस् पुरै संसार सकियो, अन्तिम एउटा फोन कल चाहिँ कसैलाई गर्न पाउनुहुन्छ लाइफ लाइनको लागि, कसलाई गर्नुहुन्छ?
लाइफ लाइनमा अब हाम्रो मदरलाई अर्थात् अब भनौँ न अब म्याडम मदर होइन, मदर भनेको फिमेल क्यारेक्टरलाई गर्छु म। हजुर।
ओके, यस्तो कुनै कुरा छ कसैबाट उधारो लिन पाए हुन्थ्यो नि भन्ने कुनै कुरा लागेको छ अहिलेसम्म? एकदमै मन परेर, सुन्दर लागेर, ओहो जस्तो लागेको छ कुनै कुरा?
त्यो त ज्ञान नै हो। हजुर, मेरो लागि त ज्ञान नै हो।
भोलि बिहान चाहिँ कफी डेटमा जान पाउनुहुन्छ कुनै सेलिब्रेटीसँग, त्यो पनि बलिउडको, कोसँग जान रुचाउनुहुन्छ?
म अमिताभ बच्चनसँग जाने।
भोलि बिहान उठ्दा एकदमै सुन्दर युवती भएर उठ्नुभयो, पहिलो चिज के गर्नुहुन्छ?
म सूर्य प्रणाम गर्छु, किन त्यहाँबाट धेरै कुरा शक्ति आउँछ सूर्यबाट, सूर्यसँग म मिलन हुन चाहन्छु।
कहिले कुनै अभिभावक, हजुरको आफ्नो अभिभावकबाट बिर्सिनै नसकिने गरी गाली खानुभएको छ?
छु।
छ है। साथीहरूको भिडमा भनौँ न, अझ जम्का भेटमा तिमी त यस्तो खतरा मान्छे हौ, ला आजको बिल तिमीतिर भनेर एकदम भयङ्कर ठुलो बिल तिर्नेमा पर्नु भएको छ?
परेको छु।
पर्नु भएको छ। ओके, दुईटा कुरा सोध्न चाहेँ, एउटालाई मात्रै छान्नु होला, महावीर पुन कि सन्दुक रुइत?
सन्दुक रुइत।
सुरेश राज शर्मा कि भोला थापा?
सुरेश राज शर्मा।
ओके, अन्तिम प्रश्न, अहिले भर्खरै मलाई केही भन्नु पर्यो, के भन्नुहुन्छ?
हजुरको जय होस्।
धेरै धेरै धन्यवाद। आजको यो समय, यो पल, यो क्षण सबैको लागि फेरि पनि धन्यवाद। यसै गरी धेरै कुरा गर्न पाइयोस्।
हस्, धन्यवाद। मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हामीसँग आज विशिष्ट व्यक्ति को भनेर मैले अघि नै भनिहालेँ, डाक्टर लाल राप्चाज्यू हुनुहुन्थ्यो। उहाँसँग यो शिक्षासँग लिएर, जीवनलाई लिएर, ब्रह्माण्डलाई लिएर जति कुरा गऱ्यौँ त्यो कुनै पुस्तकभन्दा कम रहेन। पक्का पनि यो गफगाफ हामी दुईको मात्रै नभएर यो गफगाफ हर कोहीको कानमा पुग्ने गफगाफ अनि मनलाई छुने यो गफगाफ बन्नेछ। शिक्षाको ज्योति हर कोहीले देख्न पाउने, भोग्न पाउने र आफैभित्र गहन गर्न पाउने एउटा ज्योति हो, जोबाट वञ्चित कोही नपरोस्। किनकि शिक्षाको त्यो एउटा तेज जसले अन्धकारलाई सधैँ चिरेर उज्यालोतर्फ लान्छ। यसको लागि उहाँको जुन टिम छ उहाँलाई पनि फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। रियल स्टोरी टाइममै छौँ। यो एपिसोड फेरि पनि रिपिटेडली हेर्न सक्नुहुन्छ। हामीलाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कमेन्ट पनि गर्न सक्नुहुन्छ कस्तो लाग्यो, के लाग्यो भनेर। अनि उहाँ जस्तै अरू कसलाई हेर्न चाहनुहुन्छ हाम्रो साथमा, त्यो पनि कमेन्ट गर्नुहोला। त्यतिन्जेलसम्म हामीलाई फेरि पनि हेर्दै गर्नुहोला। रियल स्टोरी टाइमबाट बिदा माग्न चाहन्छु। नमस्कार।